हामीसँग चिहान छ भन्यो। चिहान भएको कारण स्वर्ग जानु स्वर्ग। ए माफ गर्नुहोस् आमा, तपाईँको गल्ती होइन, मेरो गल्ती हो है। मैले
किन राम्रोसँग सिकाउन सकेन?
ऊ नरक गयो भने लिखा मैले दिनुपर्छ नि। यस्तो कारण माफ गर्नुहोस् आमा, तपाईँको गल्ती होइन, मेरो गल्ती हो भने। उसपछि मैले मुक्तिको निश्चयता क्लास है, मेरो दुईवटा दिदी काउन्सिलर, एउटा दिदी दिदीमान भनेको दिलीप छेत्रीसँग परेको, उनीहरूलाई बोलाएर क्लास लिएर उसपछि धेरैजनाले आशिष पाएको छ।
Hello check, hello check, mic test, mic test.
अहिले पनि ठाउँ ठाउँमा।
तपाईँले के भन्नुभयो भने नि, जस्तो बाइबल कलेजमा मुक्तिको निश्चयता सिकाएँ भन्नुभयो, बाइबल कलेजका विद्यार्थीहरूलाई मुक्तिको निश्चयता सिकाउनु पर्ने?
अब मैले
त्यो त पहिले विश्वास गरिसके पछाडि, ग्रहण गरिसके पछाडि तत्कालै सिक्नुपर्ने कुरा होइन र भने। बाइबल स्कुलमा गइसके पछाडि त उनीहरू सिक्दिएर ग्रहण गरेर बप्तिस्मा गरेर पो बाइबल स्कुलमा आइपुगेका हुन्छन्।
मैले अब्राहमहरूको बाइक दुईटामा मुक्तिको निश्चयता क्लास लियो है।
पास्टर काम पाइतेज्यू, यहाँलाई उपहार पडकास्टमा स्वागत छ।
जय मसीह।
धेरै लामो समयदेखि तपाईँसँग अन्तर्वार्ता गर्ने भन्दा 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 धेरै समय बित्यो होइन। म पहिला रेडियोमा आउँदाखेरि पनि तपाईँसँग अन्तर्वार्ता गर्छु भनेर भनेको थिएँ, तर कहिले पनि त्यो समय मिलेन होइन, त्यो सम्भव भएन।
अब हुन्
के कारणले हो थाहा भएन। सायद प्रभुको इच्छा आज नै तपाईँसँग संवाद गर्नु रहेछ यो अडियो भिडियोमा होइन, रेडियो र टिभीमा। मलाई धेरै खुसी लाग्यो तपाईँलाई यसरी आज पाहुनाको रूपमा उपहार पडकास्टमा पाउँदाखेरि।
म पनि धन्यवाद, एकदम खुसी लाग्यो म पनि।
तपाईँको जीवनका धेरै सङ्घर्षहरू छन् होइन, तपाईँले धेरै सङ्घर्ष गर्नुभएको छ जीवनमा। बालबालिकाहरूको बिचमा अनवरत धेरै सालदेखि, मलाई लाग्छ 3 दशकभन्दा लामो समयदेखि तपाईँले नेपालमा, नेपालको विभिन्न भूभागमा, विशेष गरी सिन्धुपाल्चोकमा अनि काठमाडौँमा तपाईँले बालबालिकाहरूको बिचमा उल्लेख्य एउटा प्रशंसनीय, सरकारको नजरमा भन्नुपर्दाखेरि एकदम उदाहरणीय काम तपाईँले गरिराख्नु भएको छ होइन। अब त्यसलाई पनि आजको कार्यक्रममा हामी कोट्याउने कोसिस गर्छौँ। पहिला चाहिँ तपाईँको बाल्य अवस्थादेखि सुरुवात गरौँ। 1990मा तपाईँले आफ्नो नेपालको यात्रा सुरुवात गर्नुभयो, पछि तपाईँले सेवकाईमा हात हाल्नुभयो होइन, अनि बाल स्कुल खोल्नुभयो सिन्धुपाल्चोकमा, चर्चको सेवा पनि गर्नुभयो, अनि एनजिओ मार्फत पनि सेवा गरिराख्नु भएको छ। पछिल्लो समयमा पास्टरसिपमा पनि हुनुहुन्छ। थुप्रै तपाईँले योगदान पुर्याउनु भएका थुप्रै पाटाहरू छन्। सुरुमा तपाईँकै बाल्य अवस्थाबाट सुरुवात गरौँ। बाल्य अवस्थामा तपाईँ कस्तो हुनुहुन्थ्यो? बाल्य अवस्थामा तपाईँको स्कुलको प्रारम्भिक शिक्षा कहाँ कसरी भयो?
म चाहिँ सानोदेखि अनाथ। म जन्मेको 1 वर्ष नपुग्दा मेरो आमा एक्सिडेन्टमा, दुर्घटनामा यो दुनियाँ छोडेर जानुभयो र मेरो मा बिना मेरो बुवा दिदीहरूले हुर्काएको मलाई। र म हुर्किँदै आयो र मैले अनाथको विषयमा अनाथको दुःख थाहा पाएँ है। एक दिन म काम गर्ने गएँ, 20 रुपियाँको लागि कोदालो बोकेर बाटोमा हिँड्दा एउटा बालग्राममा एउटा आन्टीले अनाथ बच्चाको सिङ्गन पुछिदियो। म उहाँ उभिएर, प्रभु म पनि ठुलो भएपछि अनाथ आश्रममा काम गर्न दिनु भन्ने प्रार्थना गरेको र मेरो प्रार्थना प्रभुले अहिले जवाब दिनुभयो है। मेरो जीवन चाहिँ गुलाबको रुख जस्तो छ। गुलाबको रुखमा
काँडै काँडा,
कारा कारा छ, हाँगामा कारा छ, पातमा पनि कारा छ, टुप्पामा फुल छ।
तर माथि फुल, माथि फुल हुन्छ, सुन्दर फुल।
म आफै कहिले कहिले गुलाबको फुल जस्तो तुलना गर्छु है। आज मैले मेरो दुःख थाहा पाएर मैले प्रार्थना गर्यो, प्रभु म एक दिन अनाथ गरिब दुखितहरूलाई सेवा गर्न सकौँ भनेर प्रार्थना गरेको, प्रभुले मेरो प्रार्थना सुन्यो। र मैले उहाँ तातो पानी भनेको ठाउँमा परमेश्वरको बोलावट अनुसार सुसमाचार नपुग्ने ठाउँमा तिब्बत बोर्डरमा प्रभुले उहाँ सेवागाई गर्ने अवसर दिनुभयो। उहाँ स्कुलमा म प्रिन्सिपल, स्विपर, चौकीदार, कुक भएर, चौकीदार,
कुक, स्विपर, चौकीदार, प्रिन्सिपल। अरे बाफ रे बाफ, एकैछिन एक घन्टी पनि बजाउने।
है, घन्टी पनि बजाउने,
वा एकैछिन त्यो प्रसङ्गमा जान्छु, त्योभन्दा पहिला तपाईँको बाल्य अवस्थाको कुरा गर्दै थिएँ मैले तपाईँलाई, होइन? जब तपाईँ गाउँमा हुनुहुन्थ्यो, तपाईँ 1 वर्षको हुँदाखेरि तपाईँको आमाले संसार छोड्नुभयो, त्यहाँदेखि तपाईँ अर्फन हुनुभयो, अनाथ हुनुभयो, होइन? त्यसपछि जब तपाईँले त्यो एकजना महिला आफ्नो एकजना बाल अर्को आफ्नो छोराछोरीको कि कसैको सिगान पुछिरहेको देख्नुभयो तपाईँले, होइन? आफ्नै ए बालग्राममा।
आफ्नो होइन, बालग्राममा। बालग्राममा। र
त्यो महिलाले सिगान पुछेको देख्नुभयो कुनै अनाथ बालबालिकाको, त्यो देखेर तपाईँ प्रभावित हुनुभयो। तपाईँ त्यतिखेर त कति उमेरको हुनुहुन्थ्यो?
म 14 वर्ष थियो।
14 वर्षको त्यो टिन एजमा त्यो देख्दाखेरि त्यसरी तपाईँलाई स्ट्राइक गर्यो, होइन? म अब भविष्यका दिनमा म बालबालिकाको यस्तै अनाथ सहाराबिन बालबालिकाको सेवा गर्छु भन्ने भयो।
ओहो, अनाथको दुःख थाहा पाएँ
त्यतिखेर त्यो अवस्थामा चाहिँ कसरी त्यो लाइफको टर्निङ पोइन्ट सुरुवात भयो, अझै अझै सुन्न मन लाग्यो मलाई।
है।
कसरी तपाईँलाई त्यो कुराले छोयो र भविष्यमा चाहिँ बालबालिकाको सेवा गर्छु भन्ने?
खोइ यो परमेश्वर भित्रबाट परमेश्वरको बोलावट हो है। र मैले सानो भए पनि गरिब दुखितहरूलाई को पीडा थाहा पाएँ। र मैले मेरो बुवाले क्रिसमसमा मात्र लुगा किनिदिन्छ एक वर्षमा एकचोटि है। र अनाथ बच्चा गरिब दुखितको दुःख थाहा पाएर मैले ओहो, म जस्तो यो दुनियाँमा थुप्रो हुन्छ, उनीहरूलाई बचाउनेलाई प्रभु मलाई बालग्राममा यो आन्टी जस्तो मलाई बनाउनुहोस् भनेर प्रार्थना गरेको, उभिएर कोदालो बोकेर है। यस्तो कारण मेरो प्रार्थना परमेश्वरले जवाब दिनुभयो।
पछि कसरी त्यसो त्यो 14 वर्षको उमेरमा तपाईँमा त्यो भिजन आयो, होइन? मैले भविष्यका दिनमा यसरी सेवा गर्छु बालबालिकाहरूको बिचमा, त्यो पनि अनाथ बालबालिकाहरूको बिचमा, सहाराबिन बालबालिकाहरूको म अभिभावक बन्नेछु, म उनीहरूको निम्ति एउटा प्रेरक व्यक्तित्व बन्नेछु भन्ने पछि त्यो सपना साकार कसरी भयो, पुरा भयो?
उसपछि मैले मेरो अहिले यस्तो म चाहिँ ठुलो हुँदै स्कुल पनि पढ्दै आयो, तर यो दुनियाँमा साथीको लैलैमा लाग्यो र मेरो जीवन मेरो बोस र दर्शन मैले पाएको कुनै समय बिर्सेर म क्रिस्चियन परिवारमा जन्मे भए तापनि नराम्रो सङ्गतसँग हिँडेर मैले यदि दुनियाँमा शान्ति खुसी आनन्द खोज्यो, कुनै ठाउँमा पाएन।
जस्तै के के गर्नुभयो, के के गर्नुभयो त्यो पनि सुनौँ न।
हो,
भनिदिनुहोस् आज ल, एकदमै एकदमै चाख लाग्दो কথা छ,
मैले भनेको यो मेरो कहानी, मेरो गवाई भने र कसैलाई सुधार्ने, म जस्तो बिग्रेको मान्छे सुधार्न सक्छ भने भन्ने म गाह्रो मान्दैन, तर एकदम व्यर्थमा त भन्न चाहँदैन है।
सेयर गर्नुपर्छ।
किनभने म अहिले पास्टर भयो, जिम्मेवारी फेरि मैले वो भनेपछि र मैले वो रिकल ब्याक गर्ने बेला मेरो लागि कुनै कुनै अलिक असर पनि पर्छ
होइन, जस्तो त्यही अवस्थामा जुन पहिलाको तपाईँको पहिलाको पुरानो जीवन थियो नि, त्यही अवस्थामा हुँदै गइराखेका आफ्ना छोराछोरीहरू जसको बाबुआमाले सुन्छन्, बाबुआमाले आफ्ना छोराछोरीहरूलाई ए एकजना व्यक्तिको यस्तो भएको थियो, उहाँहरू त परिवर्तन हुनुभयो भने तिमी किन सम्भव छैन छोरा अथवा छोरी भनेर बाबाआमाले आफ्नो छोराछोरीलाई सम्झाउन सक्छन्।
हो।
जो व्यक्ति यही तपाईँको पहिलाको जस्तो जीवन जुन गुज्रदै गइराख्नु भएको छ अहिले पनि, होइन, आमा बाबुको निम्ति, परिवारको निम्ति, समाजको निम्ति, गाउँटोलको निम्ति एकदमै बोझ भइराखेको छ, उनीहरूको निम्ति त एउटा नमुना बन्छ नि त, उदाहरण बन्छ नि त तपाईँले सेयरिङ गर्दाखेरि।
ओके, मेरो जीवनबाट इङ्ग्लिस प्रोभाबले भन्छ well begun is half done, ठिकसँग सुरु गरेको आधा सकेको। तर मेरो जीवनबाट starting from half is not too late भनेर मैले सिकेको है। किनभने मैले शान्ति खुसी आनन्द मेरो जवान समयमा 15-16 वर्ष, 16-17 वर्षतिर मैले शान्ति कहाँ पाउँछ भनेर खोज्यो है, नाम कमाएर पाउँछ कि भनेर है। यो कराते भन्छ यहाँ हाम्रो ठाउँमा कराते भन्दैन, स्पेसियल कुङफु भन्छ, कुङफु र तेङ भन्छ।
कम्फु वा कम्फु
कुङफु चाहिँ तेङ चाहिँ ब्ल्याक म्याजिकहरू पनि हाल्छ पनि हुन्छ। र मैले कुङफु पनि सिक्यो है, तेङ पनि सिक्यो, उसमा ब्ल्याक म्याजिक पनि छ। र पानी अलिकति ग्लासमा हालेर खाएर उसपछि 5-10 मिनटपछि चक्कुले खुकुरीले काटे पनि नलाग्ने, तर पिसाब गरेपछि ऊ पावर चाहिँ जाने। हामीलाई यो तेङहरू कुङफुहरू सिक्ने अगाडि हामी कसम खान्छौँ, हामी सिक्छौँ तर गलत प्रकारले प्रयोग गर्दैन।
प्रयोग गर्दैनौँ भनेर
हामीले गलत प्रकारले प्रयोग गऱ्यौँ भने हाम्रो मास्टरले आफ्नो ठाउँमा थाहा हुन्छ र एक्सन लिन्छ। यस्तो कारण यो ब्ल्याक म्याजिक पनि भन्छ। र मैले वो गर्यो, उसमा शान्ति आनन्द खुसी पाएन। र यो लागु पदार्थ ड्रग्सहरू खाएर, रक्सी खाएर शान्ति आनन्द पाउँछ कि भने उसले पनि पाएन। पैसा कमाएर शान्ति आनन्द पाउँछ कि भनेर है, यो यहाँ ब्राउन सुगर भन्छ, इन्डियामा के भन्छ, नम्बर 4 भन्छ है, नम्बर 4 हेरोइन।
हेरोइन।
20 ग्राम लिने, पिस बनाउने, थुप्रो 4000को लियो भने 10-20 हजार बनाउँछ।
बेच्ने।
दिनमा 5-7 हजार कमाउँछ। तर दिउँसो मैले पुलिसलाई डर, राति मर्नेलाई डर, डरले मात्र भरेको मेरो जीवन, शान्ति पाएन। उसले पनि शान्ति आनन्द दिएन। र मैले कराते सिकेकोले मलाई अहिले नसा दुख्ने रोग आएको छ है। यस्तो कारण डाक्टरले फेरि एक्सर्साइज लियो भने ऊ पहिलेको जस्तो गर्न सक्दैन। तर अन्तिममा हाम्रो गाउँमा एउटा दिदी आएर सुसमाचार सुनाउने सेमिनार जवानहरूको बिचमा गर्ने आयो। म उहाँ भाग लियो। उसले भन्छ, तपाईँको पाप कति ठुलो भए पनि प्रभुले क्षमा गर्छ भन्यो। मैले ऊ बेला मैले प्रभुलाई आफ्नो मुक्तिदाताको लागि ग्रहण गरेँ, किनभने मैले हेरोइन बेच्ने बेला मेरो आफ्ना साथी, मसँग क्लासमेट दनियाल भनेको है, दनियाल ओभरडोजमा बित्नुभयो।
दानियल।
उसपछि मैले थाहा पाएँ, ए मैले ठुलो गल्ती गर्यो। मेरो साथी भयो, मैले साथीलाई तिमीले पनि नखाए भनेर मैले पनि खान दिएन र अरू मान्छेबाट किन्नेलाई लगाएर म वो दिनमा एक ठाउँमा फुटबल खेल्नेलाई गएको है। तर मैले म नआउने बेला उसले वो मार्फतबाट अरूलाई पठाएर, उसको नाम नलिकन मैले पठाएँ। म फुटबल खेल्ने फर्केपछि ऊ ओभरडोजमा मरिसकेको रहेछ। उसले मलाई ठुलो मैले गल्ती गर्यो, पाप गर्यो, मानिसको रगत मैले बेचेको छ भन्ने मलाई महसुस भयो। उसपछि मैले यो छोड्नुपर्छ भन्ने निर्णय लियो है। तर मैले छोड्यो तर शान्ति आनन्द पाएन। मैले यो BSF border security force भन्ने एउटा फुटबल खेलाडीको लागि लिन आएको, उहाँ 200 जना आर्मी क्याम्पमा लिएर खेलाए दिनभर। 24 जना छान्यो, 24 जनाको छानेकोमा म पनि थियो फुटबल खेलाडीको लागि। फिजिकल टेस्ट गर्यो, मेरो हाइट नाप्यो, हाइट नापेर 5 फुट 4 इन्ची हुनुपर्ने मेरो हाइट 5 फुट 2 इन्ची। मलाई सेलेक्ट गर्नेले सोरी मैले तिम्रो हाइट कम भएको कारण छान्न सकेन, माफ गर्नुहोस् भन्यो। मैले ठिक छ भन्यो। म इन्डिया आर्मीको लागि मेरो हाइट 2 इन्ची कम छ है, कम भयो।
कम भयो।
तर मेरो प्रभुको सेवकाईको लागि प्रभुले मेरो बुद्धि ज्ञान, मेरो हाइट ननापिकन जस्तो त्यस्तो प्रभुले मलाई स्वीकार गर्यो।
स्वीकार्नुभयो। अरे वाह।
उसको लागि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
त्यसरी तपाईँ लागु औषध दुर्व्यसनमा पनि फस्नुभयो, आफैले पनि ड्रग्स सेवन गर्नुभयो, राइट? हेरोइन सेवन गर्नुभयो?
म आफैले ड्रग्स खान्छ, ड्रग्स खान्थ्यो खान्थ्यो र रक्सी पनि खान्थ्यो।
खान्थे त्यतिखेर
रक्सी खाएपछि को साथी थाहा हुँदैन, सबैलाई जित्छ भनेर सोध्छ, कसैलाई जित्दैन है, झगडा गर्छ। मैले शान्ति आनन्द पाउनेलाई भनेर हाम्रो साथीहरूको एउटा ग्रुप छ, डेन्जर ग्याङ भन्ने एउटा छ हौ, ग्याङ।
ग्याङ।
उनीहरूको काम चाहिँ के हो, रक्सी खाने, भाङ गान्जा तान्ने, कपाल यत्रो यत्रो राख्ने, मान्छेले च्यालेन्ज गऱ्यो भने पिट्ने ऊ काम हो। म पनि उनीहरूको बिचमा मैले पनि जोइन गरेँ कुनै समय, उहाँ पनि शान्ति पाएन है। र मैले शान्ति नपाएपछि मैले एक दिन यहाँबाट इन्डिया ट्रेनभित्र जान्थ्यो, ट्रेनमा गएर राजस्थान जान्थ्यो पहिले बाइबल पढ्नु। एक दिन म बाटोमा आउने बेला, नेपाल फर्किने बेला ट्रेनभित्र पुलिसहरूले एकजना समात्यो। म ह्यान्डकप लगाइदिएको पुलिस तिनजनाले। मैले सोध्यो, किन यसलाई समात्यो, किन भन्यो, यसले ड्रग्स बेचेको, ड्रग्स बेचेको समात्यो। ए मैले पनि पहिले पुलिसलाई दिन्छु डर, राति मर्नेलाई डर थियो, तपाईँहरूलाई पनि डर थियो, म तर अहिले म डराउँदैन। मैले पहिले म पनि पहिले बेच्थ्यो, मैले बेचेन। मैले प्रभु यीशु ख्रिस्ट मेरो मुक्तिदाताको लागि ग्रहण गरेँ, मेरो जीवन बदल्यो। अहिले मैले नराम्रो काम सबै छोड्यो भने उनीहरूले हो ए राम्रै छ राम्रै छ भने समात्न सकेन, किनभने मैले छोडिसकेको कारणले। यस्तो कारण यो दुनियाँमा कतिजना जवान जवानीहरू शान्ति आनन्द खुसी खुसी आनन्द यो दुनियाँमा खोज्यो भने कहिले पनि पाउँदैन है। एकछिन पाउँछ, उसले शान्ति आनन्द अनन्त जीवन पनि दिँदैन। यस्तो कारण म अनुरोध गर्न चाहन्छु, जवान जवानीहरू यस्तो खालमा नलागेकोहरू सुरु नगर्नुहोस्, लागेकोहरूले पनि छोड्न चाहनेहरू पनि तपाईँले हारिस नखानुहोस्, छोड्नुहोस्, प्राणसाथ छोड्न सक्छ है। आखि भने नि मैले आधाबाट राम्रै सुरु गरे पनि दिलो छैन, आधाबाट सुधारेर प्रभुको पछाडि लागेर प्रभुलाई मुक्तिदाताको लागि स्वीकार गरे भने प्रभुले हाम्रो जीवनको लागि एउटा भविष्यको लागि प्लान, असल प्लान बनाइदिन्छ।
तपाईँले शान्ति खोज्ने क्रममा कराते पनि खेल्नुभयो होइन? कराते खेलेर होइन शान्ति पाइन्छ कि भनेर तपाईँले करातेमा जोइन गर्नुभयो, त्यहाँ पनि पाउनु भएन?
पाएन पाएन।
त्यसपछि अर्को काम के गर्नुभयो तपाईँले शान्ति खोज्ने क्रममा? अर्को पनि के गर्नुभएको थियो?
अर्को मेरो यो दुनियाँमा पैसाले शान्ति आनन्द दिन्छ भन्ने सोचेको, पैसाले शान्ति आनन्द दिन्छ भन्ने सोच्यो, तर पैसाले शान्ति आनन्द दिएन। ड्रग्सहरू बेच्यो भन्यो है, ड्रग्सहरू बेच्यो भन्यो र वो ड्रग्स आकि मैले दिन्छु, पुलिसलाई डर, रातिलाई मर्नेलाई डर, जीवन त डरले मात्र भरेको। उसपछि यो जवान हो, जवान हुने बेला बोयफ्रेन्ड गर्लफ्रेन्ड बनायो भने शान्ति पाउँछ कि भन्यो र उसले पनि शान्ति आनन्द दिएन। यो दुनियाँमा कुनै कुराले शान्ति आनन्द पाएन। यस्तो कारण मैले अब यहाँ नेपालमा आएर सेवकाई गर्यो, प्रभुको सेवकाई गरेर एकदम परमेश्वरले मलाई सानोदेखि दुःख गरिबबाट प्रभुले उठाएर अहिले अरूलाई सहयोग गर्न सक्ने, अरूको लागि प्रार्थना गर्न सक्ने मलाई बनाउनु भयो। यो चाहिँ
तपाईँले यो अर्को प्रसङ्ग के तपाईँले अघि अफेयरमा के भन्नुभएको थियो भने जस्तो झापामा आएर तपाईँले त्यहाँको एउटा कुनै स्टेसनरीमा नक्सा किन्नुभयो नेपालको होइन, अथवा विश्वको नक्सा, त्यो बताइदिनुहोस् त के हो वास्तवमा, कसरी त्यो नक्सा किन्न पुग्नुभयो, किन किन्नुभयो तपाईँले, अनि त्यस नक्साले तपाईँलाई कहाँ डोर्यायो, कसरी आइपुग्नुभयो?
मैले बाइबल स्कुल पढ्दा
यसो गरौँ न, बाइबल स्कुल पढेको त्यो बिचमा थुप्रै ग्याप भयो। फेरि तपाईँ चाहिँ अब कराते खेल्नुभयो होइन, कराते खेलिसकेपछि फेरि यता अर्को पैसा कमाउने दाउमा पनि लाग्नुभयो, शान्ति पाइन्छ कि भनेर। कराते खेल्दा पनि शान्ति पाइन्छ, कुटेर होइन उ गरेर तपाईँले एउटा त्यो डेन्जर ग्याङमा पनि जोइन गर्नुभयो, जहाँ त्यस्तै ग्याङ केटाहरू थिए जहाँ चाहिँ अलिकता त्यो च्यालेन्ज गर्ने बित्तिकै कुट्न जाने, पिट्न जाने, मान्छेलाई मार्न जाने काम हुन्थ्यो। त्यस पछाडि चाहिँ के गर्नुभयो? त्यस पछाडि पो तपाईँ पछि बाइबल कलेजमा पुग्नुभयो होइन, त्यो प्रसङ्ग जोडौँ न, त्यो बिचमा ग्याप भयो नि त, त्यो बिचमा कहाँ जानुभयो, के गर्नुभयो त्यसपछि त्यो ग्याङ जोइन गरिसके पछाडि?
ग्याङ जोइन सकेपछि, ग्याङ जोइन गरेपछि हामीले भने नि मैले पनि पिटाइ खायो, मैले अरूलाई पनि पिट्छ है।
डेन्जर ग्याङ जोइन गरिसके पछाडि,
मेरो एक दिन मेरो साथी एकजनाले मलाई पिट्यो, मैले पनि पिट्ने भन्ने साथीसँग गएको, माफ गर्नुहोस् भने मलाई होइन, तपाईँले जस्तो हान्यो उस्तो हान्छु, उसपछि क्षमा गर्छु भन्यो। साँच्चै पिट्यो। अन्तिममा क्लबहरू बोलाएर क्लबले मिलाइदिएको हाम्रो। यस्तो कारण यो जीवन विगतको जीवनमा मेरो साथीहरू मसँग, म यहाँबाट फर्केर मेरो साथीहरू उसमा लागेको र मैले उहाँबाट र म यो बाइबल क्याम्पमा गएँ नि, युथ सेमिनारमा एउटा दिदीले सुसमाचार सुनाए, तपाईँको पाप कति ठुलो भए पनि प्रभुले क्षमा गर्छ, तपाईँको पाप कति कालो भए पनि हिउँ जस्तो पारिदिन्छ भने, ओ म पापी मान्छे, हिउँ जस्तो सेतो पारिदिन्छ भने।
हिउँ जस्तो सेतो।
उसपछि मैले ओ म पापी मान्छे, यस्तो क्षमा दिने मान्छे, मलाई माया गर्ने मान्छे छ भनेर मैले भुल गल्ती पाप गरेर पश्चाताप गरेर प्रभुसँग क्षमा मागेर मैले प्रभु यीशु ख्रीष्ट मेरो मुक्तिदाताको लागि यहाँ थाहा पाएर मेरो पाप पश्चाताप गरेर प्रभु यीशु ख्रीष्ट मेरो हृदयमा ग्रहण गरेको। उसपछि अझै 18 वर्ष।
त्यतिखेर तपाईँ कति वर्षको हुनुहुन्थ्यो? ओके, त्यसपछि के भयो ग्रहण गरेपछि?
उसपछि मैले दिदीलाई भन्यो, दिदी म बाइबल स्कुल जान्छु, म अहिले यहाँ बसेँ भने नराम्रो सङ्गतसँग सङ्गत गर्छ, म बिग्रिन्छ, मलाई बाइबल स्कुल पठाउनु भन्ने मेरो दिदीसँग भने मैले। उसले ठिक छ भन्ने पैसा खोट दिएर है मलाई बाइबल स्कुल पठाएको। कहिले पनि मणिपुरको बाहिर ननिस्किने, 2 रात 3 दिनको यात्रामा कहिले पनि भाषा पनि थाहा नपाएको है,
तपाईँलाई इङ्ग्लिस भाषा, हिन्दी पनि आउँदैन थियो त्यतिखेर।
इङ्ग्लिस पनि कम, हिन्दी पनि थाहा छैन, आउँदैन, भाषा पनि बाटोमा खोज्दै गएको। र है दिमापुरमा सम्म दिदीले पुऱ्यायो, वहाँबाट गौहाटी,
दिमापुरबाट गुवाहाटी, गुवाहाटीबाट अनि
गौहाटीमा मैले एड्रेसमा आफन्तहरू चिन्ने मान्छेको एड्रेस लिएर उनीहरू खोजेर, थिएन, मोबाइल थिएन, उहाँ गएर उनीहरूलाई भेटेर उनीहरू टिकट, ट्रेन टिकट काटेर ट्रेनमा पठायो।
त्यतिखेर त तपाईँसँग मोबाइल पनि थिएन होला होइन? अनि त्यो दिदी तपाईँलाई त्यो ग्रहण गराउने दिदी, त्यो पश्चाताप गर भन्ने दिदी सँगसँगै हुनुहुन्थ्यो तपाईँसँग?
होइन, मेरो आफ्ना दिदी हो, एक दिन बाटो पुऱ्याइदियो, उहाँबाट म एक्लै।
ए, तपाईँको आफ्नो दिदी?
तर अचम्म प्रकारले प्रभुले साथी, नचिन्ने मान्छे भए तापनि प्रभुले साथी बाटोमा दिन्छ है, अचम्म प्रकारले साथी दिन्छ।
ए, त्यस पछाडि एक्लै जानुभयो।
उहाँ गएर दिल्ली गौहाटीबाट दिल्ली, दिल्लीमा मेरो साथी अहिले त भने नि ओभरडोजमा बित्नु, ऊ पनि ड्रग एडिक्ट थियो, ऊ पनि अहिले दुनियाँ छोडिसक्यो, यो दुनियाँमा छैन, बित्नुभयो।
ट्रेनमा जानुभयो नि तपाईँ
ऊ उसको कलेजमा गएर उसले टिकट काटिदिएर फेरि मलाई कोटासम्म, कोटा राजस्थान, दिल्लीबाट कोटा राजस्थानसम्म पुग्यो।
दिल्ली, राजस्थान?
उहाँ पुग्यो, गर्मी ठाउँ, एकदम गर्मी ठाउँ। उहाँ पुग्ने दिनमा मैले थाल यस्तो पानी सोटेछ, यस्तो पाइप लिकबाट थाल थापे त किचन लिडर आएर मेरो थाल फालिदिएको रहेछ।
किन
मेरो पाला गाँठीमा समातेर बिटामा
तपाईँले?
उसपछि हाम्रो साथी आएर सुताएको, मेरो थाल फालिदियो नि। उसले बाइबल स्कुलमा आएका कहिले कहिले मैले बाइबल स्कुल चाहिँ सेकेन्ड हेभेन जस्तो होला कि भनेर सोधेको होइन रहेछ।
तपाईँ कतिको धैर्य, कतिको तपाईँमा धैर्यवान?
होइन, रुल थाहा थिएन नि। पाइप लिकबाट मैले पाइप पानीको सोर्टेज छ, थाल धुनेलाई सुरुमा मैले वो पाइप लिकेजबाट पाइप थाल थापेको, मेरो थाल फालिदिएको। म पनि एकैचोटि कन्ट्रोल, नयाँ मान्छे, साउथ इन्डियनको हो केटा।
ए, किन गरिस् त्यहाँ भनेर होइन, त्यो लिकेज भइराखेको थियो,
उसपछि मैले पनि सरी भन्यो।
भित्तामा पुर्याइदिनु भयो तपाईँले। त्यसो भए त्यस पछाडि के कसरी क्रमिक रूपमा सुध्रिँदै जानुभयो तपाईँ पछि?
बिस्तार बिस्तार सुधारेर
त्यतिखेर अर्को कुरा, तपाईँले त्यतिखेर पैसाको जोहो कसरी गर्नुभयो यहाँबाट जाँदाखेरि? तपाईँ गुवाहाटी हुँदै उता राजस्थान पुग्नुभयो, न्यु दिल्ली हुँदै गुवाहाटी, न्यु दिल्ली हुँदै, पैसा त्यतिखेरको त्यो जुन ट्रेनमा तिर्दाखेरि पैसा तपाईँसँग थियो
हामीसँग पैसा छैन। मेरो दिदीले मिनिस्टर, दुईजना मिनिस्टरसँग मेरो भाइ बाइबल पढ्ने हो, सहयोग गर्नुहोस् भन्ने सहयोग गर्यो। र मण्डलीको जब मण्डलीको कोषबाट पनि सहयोग गर्यो र आफन्त साथीहरूले पनि अलिअलि दियो, 200 500 दियो, म जम्मा गरेर लिएर आएको।
कोषबाट? अब त्यस पछाडि राजस्थानको जुन बाइबल कलेजमा तपाईँ पुग्नुभयो, बाइबल स्कुलमा कति वर्ष त्यहाँ रहनुभयो, के सिक्नुभयो?
म उहाँ
बिटिएच भन्छ अथवा ए।
3 वर्ष बिटिएस सिकेको। सिक्दा सिक्दा मलाई डाइरेक्टरले उहाँ अर्फनेजमा वार्डेनको काम गर्नु भन्यो। म जाँगा, अहिले मेरो साथी जाँगा किपगेन धरानमा छ र लुम्पी हामी बाइबल स्कुलमा उहाँ काम गरेको, किनभने थुप्रो 500-600 जना, कुक एउटा बच्चाहरू उहाँ ओर्फनेजमा एउटा रोटी एकजनालाई है, हामी उहाँ गएर सहयोग गरेर 3-3 रोटी दियो। उहाँबाट साइकलले 2 घन्टा बाइबल स्कुल जाने आउने, हामी 1.5 घन्टा 2 घन्टा जाने आउने गर्छ।
3 वर्षसम्म बिटिएस सक्नुभयो। त्यो बिचमा तपाईँले जस्तो सुरुमा थाल जसरी तपाईँ धुन लाग्दाखेरि जुन तपाईँको वार्डेनसँग जुन एक खालको मिसअन्डरस्ट्यान्डिङ भयो होइन, त्यस पछाडि कुनै त्यस्तो घटना घटेन?
घट्यो।
अनुशासनमै बस्नुभयो तपाईँ बाइबल स्कुलको?
घट्यो, अनुशासनसँग, एकदम अनुशासनसँग बस्नु पर्यो, किनभने डाइरेक्टर एकदम आत्मिक लाई एकदम माया पनि गर्ने, बिहान छिटो उठेर प्रार्थना गर्ने डाइरेक्टरसँगसँग उहाँबाट मैले पाठ सिकेको है। र एक दिन हाम्रो टोइलेटमा टोइलेट सेप्टिक ट्याङ्क फुल भयो, फाल्नु भने जवान बाइबल विद्यार्थीलाई फाल्ने लगायो, कोही गएन, ऊ आफैले फालिदियो। उसपछि म र मेरो साथी जाँगा भनेको है, हामी पनि लुगा फुकालेर गऱ्यो, अलिक घिन लाग्दै थियो है म बेला। पछि त पुरा ऊ सेप्टिक ट्याङ्कको पानीले बिचेर खोर्सानीको घेराहरू यहाँ खोर्सानीको बोक्रोहरू यहाँतिर तात्यो। उसपछि त डाइरेक्टरले माया गर्न थाल्यो है। र यो उसपछि मलाई म र मेरो साथी चाहिँ उता अर्फनेजमा राखेको वार्डेनमा। उहाँ बस्दा बस्दा ग्रेजुएसन सके पनि उहाँ बाइबल स्कुलमा अर्फनेजमा काम गर्नु भन्यो, तर उहाँ बस्ने बेला परमेश्वरको बोलावट पाएर यहाँ नेपालमा प्रभुको सेवकाईको लागि आएँ। मैले झापामा आएँ नि, झापामा उहाँ मेरो साथीले स्कुल, बाइबल स्कुल पनि रन गर्दै थियो
झापामा हो। कति वर्ष तपाईँले त्यो बाइबल स्कुल नाम के हो राजस्थानको?
र इमानुएल बाइबल स्कुल।
त्यहाँ बाइबल 3 वर्ष बिटिया सक्नुभयो तपाईँ, 21-22 वर्ष पुग्नुभयो त्यसपछि होइन, 18 वर्ष हुँदा तपाईँ जानुभएको थियो। त्यस पछाडि कति वर्ष तपाईँ त्यहाँ अर्फनेजको वार्डेन भएर बस्नुभयो?
2 वर्ष।
2 वर्ष भने करिब 25 वर्ष पुगिसक्नु भएको थियो तपाईँ त्यतिखेर होइन। त्यो बिचमा जस्तो बाइबल कलेज तपाईँ त्यसरी गुवाहाटी होइन, न्यु दिल्ली हुँदै राजस्थान पुग्नुभयो इमानुएल बाइबल स्कुलमा। पछि तपाईँले त्यहाँ तपाईँलाई हिन्दी भाषा पनि बोल्न आउँदैन थियो, इङ्ग्लिस पनि आउँदैन थियो, अनि कसरी सुधार गर्नुभयो, कसरी पढ्नुभयो तपाईँले, कतिको सङ्घर्ष गर्नु पऱ्यो पढ्दाखेरि बिटिएच?
मेरो साथीहरूले 1 वर्ष 1 घन्टा पढ्यो भने मैले 2 घन्टा पढ्नुपर्छ है। र साथीहरू उठ्ने अगाडि म पढ्छु र सुतिसकेपछि पनि अझै पढ्ने। पछि बल्ल बल्ल मैले साथीहरूसँगसँग, साउथ इन्डियनहरूको पढाइ राम्रै छ, क्लासमा सुन्छ, उनीहरूले त्यति पढ्दैन, लेख्छ। यस्तो कारण मैले साथीहरूले पढेको उति भन्दाखेरि डबल पढेर मेहनत गरेर पढेको। तर एक दिन त म निराश भएँ है, डाइरेक्टरसँग गएर, सर म यहाँ बस्न सक्दैन, म फर्किन्छु, धेरै गर्मी, दिनमा 3 चोटि नुहाउनुपर्छ, नहाए पनि अझै पङ्खा हुन्छ या चेयर यहाँबाट पनि चेयरले छुइठाउँ पसिना आउँछ, र सर म बस्न सक्दैन, फर्किन्छु भने, ए काम मेरो साथीले सकेको ठाउँमा म पनि सक्छु भने, यस सप्ताहले मलाई बानेको, मेरो साथीले सकेको ठाउँमा म पनि बस्न सक्छु भन्नु भने उहाँ बस्यो। उसपछि उहाँ ओर्फनेजमा बस्यो, साइकलमा जाने, साउथ इन्डियाको एउटा तम्बी भन्छ है, वो बदमास, म हतार हतारमा उता जानुपर्ने, मेरो साइकलको हावा सबै फुस्काइदिने, फेरि झगडा गर्ने पनि फाइदै, सुरुको दिनमा यस्तो भएको र बाइबल विद्यार्थी यस्तो हुँदैन भन्यो, तम्बी किन यस्तो गरिदियो भन्यो, म होइन भन्छ, हावा सबै फुकालिदिने, जान नसक्ने। पछि मैले डाइरेक्टरलाई भन्नु पर्यो भनेर गएको, पछि साइकलमा गएको, मेरो साइकल एकदम राम्रै बन्यो। पछि जाँदा जाँदा साइकलको पैदल आवाज आयो, उहाँबाट यहाँ आयो, म अरूलाई कम्प्लेन गर्न जानेलाई म पनि राम्रै नभयो भनेर म फर्केर आएको।
है। र पछि मैले कम्प्लेन नगरेको डाइरेक्टरको छोराले थाहा पाएर उसलाई एक्सन लिएको रहेछ। यस्तो कारण कहिले कहिले वो मेरो साइकल मार्फतबाट म पनि राम्रो होइन रहेछ भनेर मैले थाहा पाएको। साइकल एकदम राम्रै आवाज, एक आवाज पनि आउन नदिएको, तर जाँदा जाँदा पैदलबाट आवाज आएकोले मलाई मेरो हृदयसम्म पनि हो म पनि नराम्रो रहेछ, मान्छेलाई कम्प्लेन गर्ने भनेर फर्केर आएको।
अनि कस्तो मार्क्स आयो तपाईँको बिटिएसमा? मार्क कस्तो आयो?
मार्क्स
नम्बर
राम्रै छ, सबभन्दा नराम्रो होइन, सबभन्दा राम्रो पनि होइन, बिचमा।
ठिक्कको।
ठिक्कको।
अब सुनौँ, त्यस पछाडि तपाईँ झापा आइपुग्नुहुन्छ होइन? झापामा तपाईँले प्लिज प्लिज।
ओके, बाइबल स्कुलको विषयमा अलिकति भनौँ न। हाम्रो बाइबल स्कुल चाहिँ एकदम स्ट्रिक्ट छ। हाम्रो बाइबल स्कुलमा पढ्न सक्ने, पढेको लास्टसम्म पढ्न जुन ठाउँमा पनि जान बस्न सक्छ, किनभने बिरामी भए त कान्जी भन्छ खाने, एकछिन यस्तो सुत्यो भने 2 रुपियाँ फाइन, कि टोइलेटमा पानी हालेन भने ऊ पनि फाइन मात्रै होइन, खाना फाल्यो भने बिहानको फाल्यो भने बेलुका पाउँदैन। एकदम स्ट्रिक्ट, केटीहरूसँग पनि बोल्न पाउँदैन, फोटो खिच्यो भने 500 फाइन है, एकदम।
बाफ रे बाफ, त्यस्तो कडा अनुशासनमा बस्नुभयो।
र बेलुका बेलुका गोस्पेल डिस्ट्रिब्युसन हुन्छ र गोस्पेल डिस्ट्रिब्युसनमा भएर हामीले गोस्पेल ट्र्याक्ट्स बाँड्ने, हाम्रो गोस्पेल ट्र्याक्ट्स च्यातेर गाडी पुछिदिन्छ है। डाइरेक्टरहरू सरहरूले सिकाएको, कसैले पिटे पनि हात नहाल्नु भन्ने सिकाएको है। एक दिन मलाई यस्तो गोस्पेल ट्र्याक्ट्स बोकेर जाँदै थियो, साइकलमा दुईजना आएर पछाडिकोले मेरो मुख क्या हान्यो, ताराकोटी देख पिङ, म पनि एकछिन खेतेर पछाडि खेतेर समात्ने भनेर खेतेको, पछि सरहरूले भनेको सम्झ्यो, फर्केर आयो है। कतिजना केटीहरूलाई पनि बाइकतिर आएर हान्ने, कतिजना पिटेर रगत निकाल्ने। एक दिन त हाम्रो गोस्पेल ट्र्याक्ट्स फ्राइडेमा हामी गोस्पेल डिस्ट्रिब्युसन जान्छ, स्याटरडे सन्डे बिदा हुन्छ, 3 दिन ट्रेनमा। एक दिन हाम्रो तिनजना साथीलाई गोस्पेल डिस्ट्रिब्युसनको लागि गयो। एक ठाउँमा पहिले पनि विरोध थियो, ऊ ठाउँमा पुगेर उनीहरूले समातेर पिटेको रहेछ, पिटेर बिना पैसा, पैसा सबै लाग्दियो र किताबहरू पनि फिर्ता सबै लाग्दियो। पछि बिना टिकटमा ट्रेनमा आयो, बिना टिकटमा आएपछि टिटीले समात्यो, जेलमा हाल्यो। हामीले पर्ख्यो पर्ख्यो, एक 4-5 दिन पर्ख्यो, आएन। प्रेयर सेक्रेटरी र अध्यक्ष चाहिँ गएर सोध्न गयो त अस्ति आएको थियो या मान्छेले पिटेर कहाँ राख्यो थाहा छैन भन्छ। उसपछि हामीले हाम्रो डाइरेक्टरले राजीव गान्धी प्राइम मिनिस्टर हुने बेला राजीव गान्धी राई चिठी लेखेर हाम्रो मान्छे फलाना ठाउँमा गोस्पेल ट्र्याक्ट्सको लागि गयो, उनीहरूलाई यस्तो यस्तो ठाउँमा पिटेर कहाँ राखे थाहा छैन, तपाईँले ऊ ठाउँको चिफ मिनिस्टरलाई भनेर जेलमा राखेको छ भने पनि निकाल्नु, मऱ्यो पनि लास देखाउनु भनेर चिठी पठाए। तुरुन्त उसले थाहा पाएपछि जेलरले उनीहरूको हातमा छाप लगाएर पठायो। 10-12 दिन बेपत्ता पछि हामीले त मऱ्यो भनेको सोचेको, रात बिहान 3 बजीतिर आयो है, हातमा छाप लगाएर एक महिनासम्म उनीहरू इन्डियामा, होल इन्डियामा जान पाउँछ है, बिना टिकटमा छाप हानिदिएर पठायो। उनीहरू वहाँ जेलमा बस्ने बेला एकजना जानमारलाई अन्डमान निकोबार आइल्यान्ड भनेको उहाँको मान्छेलाई सुसमाचार सुनाएर प्रभुमा आयो। वो मान्छे पनि वो बाइबल स्कुलमा पढ्न आउँछ। हाम्रो डाइरेक्टरले यस्तो विरोध हुने ठाउँमा या स्कुल खुल्ने, चर्च या खुल्ने भन्छ, सच्चाइ पनि गर्छ है। यस्तो कारण हाम्रो डाइरेक्टरले गर्दा हामी कतिजनालाई सुधारेको छ र कतिजनालाई मान्छे नहुने मान्छे बनाइदिएको छ।
अब झापातिर आउँ। झापामा जुन स्टेसनरी पसलमा तपाईँ आउनुभयो, त्यहाँ तपाईँले एउटा नक्सा किन्नुभयो होइन?
झापामा होइन, मैले कोटामा राजस्थानमा यो आउने अगाडि म स्टेसनरीमा नेपालमा आउने भनेपछि नेपाल म्याप
ए ए, त्यहीँ राजस्थानमै हो त्यसो भए तपाईँले त्यो नक्सा किन्नु भएको। ओके, त्यो प्रसङ्ग सुनौँ न।
स्टेसनरी पसलमा गएर साउजी नेपाल म्याप दिनु न, नेपाल र तिब्बत म्याप भन्यो। उहाँले हाम्रो नेपाल र तिब्बत म्याप छैन, यहाँ एउटा किताब छ, उसमा इन्डिया म्याप छ, वो दिनु न भन्यो। उसले देखायो है, यहाँ नेपाल छ, तिब्बत यहाँ छ भने वो बुक लिएर आएर म झापामा आएको। उहाँ झापामा आएर मेरो साथीले स्कुल खुल्यो, उसमा मैले पढाएँ। उहाँ पढाउने बेला उहाँ गर्मी पनि छ, बेड पनि छैन, उहाँ बाहिर राति डेस्कमाथि सुत्न पर्ने, उहाँ डेस्कमाथि सुतेर उहाँ 3 महिनासम्म बस्यो। हामी उहाँ बस्ने बेला एकजना बाहुनको पुजारीको छोरी सीता भन्ने एक चर्च आउँथ्यो। आएर एक दिन उसको बाउ पुजारी हो, एक दिन बिरामी भएर बस्यो। बाउले फुल फार्यो, बाउले चिन्ता गर्यो, बिसेक भएन। 4 बजीसम्म गर्यो, बिहानदेखि कि नलगेर हामीलाई बोलाएको। हामी पनि सरहरू सबै गएर वो सीता चाहिँ ओछ्यानमा सुतेको, ओछ्यानमा सुतेर हामीले प्रार्थना गरिदियौँ। थुप्रो मान्छे आयो। हामीले भन्यो, प्रभु यो सीता निको भएन भने तपाईँको बेइज्जत हुन्छ, यसलाई छुनुहोस् ताकि उनीहरू जतिजना यहाँ आएको भित्रमा मान्छेहरूले तपाईँलाई जीवित परमेश्वर हो भन्ने थाहा हुन सकेको होस् भन्ने प्रार्थना गरिदियो। प्रार्थना गर्दा गर्दा उठेर हेऱ्यो, तपाईँहरू के को लागि आयो भन्छ। हामीले भन्यो तपाईँ बिरामी भएर प्रार्थना गर्न आएको, एकछिन बस भन्ने प्रार्थना गर्यो। निको भएपछि गएर पानी ल्याइदियो हाम्रो लागि। उसको बाउ र आमाहरूले के गर्नुपर्छ हामीले भन्यो। हामीले भन्यो ए फुर्सद छ भने शनिबारको दिनमा चर्च पठाउनु। पैसा दिने खोज्दै थियो, होइन पैसा हामी पैसा लिँदैन, पैसा पर्दैन भनेर प्रार्थना गरिदिएर उनीहरूले चर्च पठाएको थियो। बिना औषधि म हाम्रो प्रार्थनाद्वारा निको भएको। हाम्रो विश्वास पनि झन् ऊ बेला झन् अझै बढाएको, बलियो हुँदै गएको।
बलियो हुँदै गयो,
हाम्रो अगाडि हाम्रो आँखाले देख्ने ठाउँमा प्रभुले हाम्रो प्रार्थना जवाब दिनुभयो।
त्यसपछि तपाईँ त्यहाँ झापाबाट सिन्धुपाल्चोकको यात्रा काठमाडौँ हुँदै, पक्कै पनि काठमाडौँ हुँदै सिन्धुपाल्चोक जानुभयो। त्यो यात्रा कसरी तय भयो?
ओके, उहाँ 3 महिना बस्यो।
त्यो प्लानिङ कसरी बन्यो?
उहाँ मेरो झापामा बसेर म मेरो 3 महिना उहाँ मेरो साथी नन्दो सिंह भन्ने पर्खेको उहाँ आयो।
झापामा 3 महिना बस्नुभयो होइन?
उहाँ आएपछि हामीले काठमाडौँ आएर काठमाडौँबाट उता जाने भन्यो। एउटा साथी विश्वासी हाम्रो चर्चमा आउने, झापामा जाँगा मेरो साथी पास्टर जाँगा किपकेनको चर्चमा आउने राजु गुरुङ भन्यो धमकको। राजु हामीलाई टिकट काट्यो नि, हामीले टिकट काट्यो, 1000 थियो। टिकट काटेपछि 300 रुपियाँ लिएर काठमाडौँ आइपुग्यो। राजु हामी कोही पनि चिन्दैन, एउटा विश्वासीको घरमा राख्नु भनेर भन्यो राजुलाई। राजुले पनि लिएर पास्टर समुएल बमजन, सुरुमा निमा घिसिङ
अहिले अमेरिकामा हुनुहुन्छ।
र चित्रा राईहरूले बाग बजारमा पसल खुल्दै थियो।
चित्र राई भनेको फोकस नेपालमा काम गर्नुहुन्थ्यो पहिला, उहाँ नै हो?
हो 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 चित्रा राईहरूले
अहिले त हुनुहुन्न, अहिले चाहिँ त्यसमा हुनुहुन्न, अरू कता कुनमा हुनुहुन्छ?
उहाँ चित्रा राईहरूले र उनीहरूले लिएर पास्टर समुएल बमजनको घरमा राख्यो। पास्टर समुएल बमजनको घरमा बसेर उहाँ 10 दिन बस्यो। उहाँ बसेर गोस्पेल ट्र्याक्सहरू जिएफएमा किन्यो। जिएफएमा 300ले किनेर बजारमा बासपाक, यो रत्नपार्क पुराना बासपाकमा टेकुतिर बाटोमा 1 रुपियाँको 1, 2 रुपियाँको 2, उति मात्र भाषा आएको। मान्छेले कहाँबाट आयो भने पनि 1 रुपियाँको 1, 2 रुपियाँको 2 भन्यो। 1 रुपियाँको 1, 2 रुपियाँको 2 भनेर बेच्दै मान्छेले लिन्छ। उसले अर्को हामी अर्को किन्ने, यस्तो गरेर प्रभुको सेवकाई सुरु गरेको यहाँ काठमाडौँमा। उहाँ 10 दिन बसेर उसपछि पास्टर बाबुले स्पाईको लागि भारत भन्ने एउटा साथी पठाउनु भयो है। सँग तिनजना गयो। परमेश्वरको गाइडेन्स अचम्म प्रकार छ। पास्टर समुएल बमजनको घर पनि सिन्धुपाल्चोक र सिन्धुपाल्चोक तिब्बतसँग पनि र सुसमाचार नसुन्ने ठाउँमा है छ।
बोर्डर
उहाँ पुगेर हामी बाह्रबसीमा पास्टर पूर्णलाल श्रेष्ठ पनि भेट्यो। उहाँले घर कोठा खोजिदियो र हामी उहाँ बसेर गोस्पेल ट्र्याक्ट्सहरू बाँड्ने, गाउँ गाउँमा जाने हामी गऱ्यौँ। र तातो पानी भनेको ठाउँमा वो बेला मण्डली सिन्धुपाल्चोकमा एउटा मात्र छ, लामासाङ्गुमा निसी मण्डली प्याम स्टिवार्ट एजीको।
एजीको। कति सालको कुरा हो यो?
हो, धेरै वर्ष,
1990, 95
यस्तो। उहाँ बसेर हामी लामसाङ्गुमा बसेर, बाह्रबसीमा बसेर लामसाङ्गुमा सङ्गति जान्थ्यौँ र उहाँ ठाउँ ठाउँमा प्रचार गर्ने जाने र तातो पानीमा गोस्पेल ट्र्याक्ट्स बाँड्न गयो है। स्वर्ग जाने बाटो भन्ने एउटा ट्र्याक्ट्स थियो, दियो। अविश्वासी साथी एकजना साथी पनि ट्र्याक्ट्स बाँड्ने साथी गरिदिएको र उनीहरूले भन्यो यो स्वर्ग जाने बाटो भन्ने हामीले पढिसकेपछि स्वर्ग जाने हो भन्छ है। होइन, पढ्नुहोस् र प्रभु यीशु ख्रिस्ट विश्वास गर्नुहोस् र मुक्तिदाताको लागि ग्रहण गर्नुहोस् भन्यो। उसपछि गाउँ गाउँमा गयो, अर्को गाउँमा एक ठाउँमा गाउँमा गयो, तपाईँहरूले प्रभु यीशु ख्रिस्टलाई चिन्छ, प्रभु यीशु ख्रिस्टको बारेमा सुन्यो भने हाम्रो गाउँमा त प्रभु यीशु ख्रिस्ट छैन, यहाँ अर्को गाउँमा होला भन्छ।
अरे बाफ रे बाफ।
उहाँ
अनि तपाईँ के जवाफ दिनुहुन्थ्यो त्यतिखेर?
होइन, प्रभु यीशु ख्रिस्ट परमेश्वरको पुत्र भनेर वो भाषा पनि तीसम्म भन्न पाए राम्रो हुन्थ्यो नि, वो बेला भाषा आउँदैन नि त्यति है।
आउँदैन थियो।
तर अलिअलि सिकिसक्यो उनीहरूले, ऊ भने अलिअलि हामीले पनि बुझ्यो, हिन्दीसँग मिसाएको है। र उहाँ माथि बोर्डरमा गयो, गुम्बामा गयो है। गुम्बाभित्र छिरे त यस्तो हेरेँ मैले, एकजना मान्छे भन्ने कि जिब्रो लामोले एकजना आन्द्राभुँडी निकालेर खान थालेको रहेछ। सेतो लुगा लगाएको एकजना थियो। ए भाइ साहब क्या है वो भने मैले सोधेको, उसले हाम्रो का देउता नि पापी लोग खाता है भन्छ।
पापी खाता है,
पापी लोग खाता है भन्नु मतलब ऊ पापीहरूलाई खाइदिन्छ भन्यो। तर मैले सोध्यो हाम्रो प्रभु यीशु ख्रिस्टले त पापी मान्छेलाई बचाउन आएको, यसमा धेरै फरक रहेछ भन्यो। मैले भन्यो होइन, हामी पापी मान्छे हो, पापसँग जन्मेको,
जन्मदै पापी स्वभावमा जन्मिएको।
जन्मेदेखि पापी स्वभाव हो। प्रभु यीशु ख्रिस्ट चाहिँ पापीलाई बचाउन आएको, यसमा फरक छ, तपाईँले पनि बुझ्नु भनेर अलिअलि मैले जति भाषा बुझेको भनिदिएको। यसमा बिस्तार हो हामीले अभिभावकहरूको सहयोगले स्कुल बनायो है। स्कुल खोलेर उनीहरूले उहाँको अध्यक्ष अमृत खड्का चन्द्र विष्णुले जग्गा दिएर, विष्णु श्रेष्ठले जग्गा दिएर र अशोक श्रेष्ठको घरमा बसेर एकदम उनीहरूले हाम्रो भाडा पनि लिँदैन नै, उल्टामा हामीलाई तलब दिन्छ, पुगेन भने भन्नु भन्छ। कस्तो तातो पानीको मान्छे कस्तो राम्रै छ, मैले कहिले पनि बिर्सिँदैन उहाँको।
उहाँ आफै पनि क्रिस्चियन होइन?
होइन, तर एकदम इमान्दार हो।
अरे बाफ रे बाफ।
हामीले स्कुल खोल्यो, उनीहरूको छोरा छोरीहरू पढाएको। अहिले हाम्रो विद्यार्थीहरू, अहिले उहाँ बेलाको विद्यार्थीहरू अहिले वडाको अध्यक्ष,
मेयर, उपमेयर,
उपमेयर र हाम्रो साथी कुमार भनेको त उहाँ हाम्रो गिटार बजाउने चक्कुतिर पनि आउने एकदम सपोर्ट, अहिले अध्यक्ष छ वडाको तातो पानीको।
वडाको।
है मलाई एकदम माया गर्छ, मैले पनि एकदम माया गर्छ, कामसर कामसर भन्छ है। अति एकदम सबैजना राम्रै छ, मेयर पनि उपमेयर है, अध्यक्ष पाँचवटा जिल्लाको एकदम हामी एकदम मिलेको है। उहाँ क्रिस्चियनहरू मर्ने बेला पनि उनीहरू पनि आउँछ, अविश्वासी है। उनीहरू मर्ने बेला पनि हामी पनि गएर ती दाह उसमा हामी पनि जान्छ, एकदम मिलेको।
दाह संस्कारमा त्यो त्यति राम्रो सम्बन्ध स्थानीय लेभलमा स्थानीय सरकारसँग कसरी त्यो त्यति राम्रो सम्बन्ध तपाईँले बनाउनु भयो? गैर क्रिस्चियनहरूसँग सम्बन्ध छँदै थियो होइन?
किनभने म
तपाईँले अघि भन्नुभयो कि गैर क्रिस्चियनको घरमा बस्दाखेरि उहाँले भाडा पनि लिनु भएन।
लिएन नि।
कस्तो राम्रो एउटा कस्तो असल एउटा उदाहरणीय येशूको प्रेम तपाईँले प्रकट गर्नुभयो नि त त्यहाँ, होइन? फलस्वरूप पो तपाईँले उहाँहरूले तपाईँलाई त्यस्तो व्यवहार गरे। म ठिक भन्दैछु?
उनीहरू एकदम, उनीहरू हिन्दू पनि बुद्धिस्ट पनि सबै राम्रै। उनीहरूको बच्चा राम्रो स्कुलमा पढ्छ। हामीले भर्ना सुरु गर्ने बेला हामी क्रिस्चियन हो, तपाईँहरूले विरोध गर्छ भने भर्ना नगर्नु भन्ने होइन, हुन्छ भन्यो है। र उनीहरूले खासाबाट सामानहरू पनि ल्याइदिन्छ है। ऊ चेङ्राहरू सुकेको सिँगै पनि चन्द्र शेर्पा पनि उसले कति दिन्छ, केसेटहरू त्यसै दिन्छ। र मलाई एकदम अर्को देशसँग अर्को मैले बसेको ठाउँतिर भन्दाखेरि पनि फरक थाहा छ। उनीहरू पसलमा सब्जीहरूको सामान किन्ने भए पनि हामीले सामान किन्ने खोज्यो भने ए सर यो राम्रै होइन नकिन्नु, भोलि पर्सि अर्को आउँछ वो राम्रै किन्नु, यो नराम्रो यो राम्रै होइन भन्छ। बिकाउने होइन, हामीलाई राम्रै दिने। किनभने हामीले सानोदेखि मेरो जवानको अवस्थादेखि म उहाँ बसेको, उनीहरूले पनि चिन्यो, मैले पनि चिन्यो, उनीहरूको छोराहरू छोरीहरू हामीले पढाएको। यस्तो कारण उनीहरूले एकदम माया गरेको है। मेरो छोरा तातो पानीमा हान्ने स्कुल खुल्यो नि, उसपछि राम्रै भएर चाकु भने अहिले बन्जी जम्पको छेउमा इन्भाइट गर्ने आएको है, इन्भाइट गर्ने आएको। उहाँ हामीले स्कुल खोल्ने गयो, उहाँ पनि प्रभुले आशिष दिएर उहाँ स्कुल खुल्यो। उहाँ एक दिन मेरो छोरा कोल डायरियामा बिरामी भयो, 5 महिना 12 दिन लगेर धेरै सिरियस छ भने तुरुन्त बनेपा पुग्यो। बनेपामा मैले बनेपामा एक रात र 10 बजीतिर प्रभुमा सुत्नुभयो। र वो बेला हाम्रो क्रिस्चियन चाकुमा थिएन, वो एरियामा फिर्ता लिएर आएर वो शिर मेमोरियल भन्छ वो बनेपाको हस्पिटल, उहाँको इन्चार्जसँग गएर हामी पनि मिसनरी, तपाईँहरू पनि मिसनरी, हाम्रो छोरा बित्नुभयो, तपाईँहरूले यो दफन गर्ने सहयोग गर्नुहोस् भने उनीहरूले गाडी, डाक्टर एउटा, ड्राइभर र पास्टर पठाएर मेरो छोरा दफन गर्ने सहयोग गरेको।
श्री मेमोरियल हस्पिटल।
मैले हाम्रो अभिभावक, स्कुलको विद्यार्थीको अभिभावकहरूलाई भन्यो, हाम्रो क्रिस्चियनहरू मरेपछि दफन गर्छ, मेरो छोरा बित्नुभयो, तपाईँहरूले यो दफन खाल्टा खाने सहयोग गर्नुहोस् भन्यो। उहाँको वो बेला गाविस अध्यक्ष थिएन, 5वटा जिल्लाको अध्यक्ष हुन्छ है। उसले क्रिस्चियनहरू उहाँ गाड्ने, हामी हिन्दू ताला पोल्ने भन्ने एक ठाउँ दिएको है। र उहाँ चाकुमा पनि जग्गा बाबुराम र मास्टर भन्ने हाम्रो सचिवको भाइ दाइले दियो, मास्टर भन्यो। उनीहरू पनि पैसा लिएन, पैसा लिएन। जति वर्ष बस्ने बस्नुहोस्, बनाउनुहोस्, तर बेच्न बेच्नुहोस्, तर छोड्ने बेला बेच्न पाउँदैन। जति लामो बस्न चाहन्छ भने पनि बस्नुहोस् भन्नु उहाँ बनाएर हामी आफैले डुङ्गाहरू बोकेर, डुङ्गा फुतलेर, मेरो एउटा साथी पास्टर टेकले पठाएको कजिमान कन्डङ्वा भन्यो, उनीहरू मिसहरूसँग ठुलो आराले हामीले यो मुराहरू काटेर।
काजीमान कन्दवा भनेको अहिले महाराजगञ्ज कि कतातिर सुन र विश्वास गरेर मण्डली छ होइन, उहाँको पास्टर ए उहाँ पनि जानुभयो?
हो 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 उहाँ पनि उहाँ चाकुमा
ए पास्टर टेक दालज्यूले पठाउनु भयो।
उहाँ प्रभुको सेवकाई गर्ने एकदम मेहनती, एकदम असल पास्टर हो। उसले साथ लियौँ मण्डलीमा, उहाँ हामी मिलेर उहाँ मण्डली पनि बनायो, स्कुल पनि बनाएको। उहाँ चर्चको लागि प्रभुले जुठाउनु भयो, चर्चको लागि जुठाउनु भयो। उहाँ चर्च बनाएर हामीले उहाँ चर्च राख्यो। एक दिन मेरो छोरा बिरामी बने नि, बिरामी प्रभुमा सुत्नुभयो। छिमेकीहरू, मैले मेरो डेड बडी, छोराको डेड बडी बोक्यो
सानो होइन, कति वर्ष कति महिनाको हुँदाखेरि? 5 महिना मात्रै, 5 महिना 12 दिनको हुँदाखेरि मात्रै, शिशु अवस्थामा।
5 महिना 12 दिन। उहाँ कोल्ड एरियामा छाट्ने छेर्ने। मैले यस्तो बोकेर राख्ने बेला छिमेकी एकजनाले नराम्रो भनेन, नराम्रो मतलब काम सरले बिरामीहरूको लागि प्रार्थना गर्ने निको हुन्छ भने आफ्ना छोरा पनि बचाउन सकेन भने कानमा सुने, मेरो हृदय छुएको जस्तो।
हट भयो।
उसपछि हार्ट भयो। उसपछि मैले बेलुका बेलुका मेरो श्रीमती रुन्थ्यो, हेर्नुहोस् त, तातो पानीबाट चक्कुबाट हाम्रो अविश्वासी बुद्धिस्ट र हिन्दूहरू आएर आमाहरू हामीलाई सान्त्वना दिन आएको। उयो नाङ्लोमा बिस्कुटहरू चिनीहरू लिएर सान्त्वना दिन आएको। वो बेला क्रिस्चियन कोही थिएन।
वाह
एउटा टिचर मणिपुरबाट आएको मिस लियान र रिकी थियो, मेरो भाइ एकजना पनि थियो। र मेरो श्रीमती रुन्थ्यो राति, किनभने नानीको दुध खाने बेला रुन्थ्यो। मैले फकाएँ फकाएँ फकाउन नसक्ने बेला म पनि रुन्थ्यो है, फिर रुन्थ्यो।
वाह, किन नरुनु है त्यस्तो त्यस्तो अवस्थामा।
उसपछि मेरो मनमा आयोबको कहानी है, आयोबले एक दिनमा उसको 3टा छोरी 7वटा छोरा एक दिनमा गुमाए नि, उसको सम्पत्ति सबै
गाई पशु होइन, भेडा बाख्रा
ओ सबै एक दिनमा, अझै डौकोदेखि शिरदेखि पाउसम्म पिरो घाउले भरेको। उसले प्रभुले दिनुभयो, फिर्ता लिनुभयो, प्रभुलाई धन्यवाद भन्यो। मैले वो पढेर ओहो, आयोबले एक दिनमा 3टा छोरा, तीनटा छोरी, 7वटा छोरी एक दिनमा गुमाएको, प्रभुले दिनुभयो, फिर्ता लिनुभयो, प्रभुलाई धन्यवाद भन्न सके नि बुढी। हेर त, हाम्रो त एउटा छोरी मात्र, एउटा छोरा मात्र भन्यो।
छोरा
खासै डाक्टरले बच्चा पाउन सक्दैन भन्यो, अपरेसन गर्नुपर्छ भने अपरेसनको लागि पैसा पनि छैन, प्रार्थना गरेर प्रभुले दिनुभयो है। र पछि छोरा बित्नुभयो, पछि प्रार्थना गर्यो प्रभुले छोरा, मेरो श्रीमतीले बच्चा कन्सिभ भयो है, पेटमा 3-4 महिना 3 महिना यस्तो भयो। फेरि डाक्टरलाई देखाउन गयो है, डाक्टरलाई देखाउन गयो त डाक्टरले तपाईँको बच्चा बचाउने कि श्रीमतीलाई बचाउने भन्छ।
दोस्रो बेबी कन्सिभ भइसके पछाडि
अहिले मेरो छोरा
अहिलेको छोरा अभिषेक होइन?
उसपछि मैले बुढीले त्यति भाषा आउँदैन, बुढीले पछि के भन्यो भने डाक्टर यस्तो तपाईँलाई बचाउने कि बच्चालाई, तपाईँलाई बचाउन चाहन्छ भने बच्चालाई एबोर्सन गर्नुपर्छ भन्यो। के गर्ने भन्यो, होइन नबचाउ, एबोर्सन नगर्ने, गर्भपतन नगर्ने, बरु म मऱ्यो भने मर्छु, छोरासँग गाड्नुहोस्, छेउमा गाड्नुहोस् भन्छ।
वाह, कति ठुलो हृदय है आमाको।
र प्रार्थना गर्यो, प्रार्थना गर्यो।
अरे बाफ रे बाफ,
डाक्टरले 36 घन्टाभित्र सुई लगाउनुपर्छ नानी पाए पनि भने। वो बेला 36 घन्टा पैसा थुप्रो लाग्ने, हामी प्रार्थना गऱ्यो। डाक्टरले मेट दिएको भन्दाखेरि अगाडि 10 दिन अगाडि हामीले चाकु बनेको ठाउँमा हस्पिटल पनि जानु परेन वा पाएको। डाक्टरको कुरा माने भने अहिले मेरो छोरा यो दुनियाँमा हुँदैन। अहिले मेरो छोराले मलाई सब सेवकाईमा सहयोग गरेको छ।
अहिले त ठुलो भयो नि छोरा होइन? कति 25 वर्ष?
25-26 वर्ष भयो।
तिनै छोरा हुन् जसलाई चाहिँ डक्टरले कि अबर्सन गर्नुपर्छ कि आमा बचाउने कि छोरा बचाउने भनेको थियो।
तर तपाईँको श्रीमतीले मान्नु भएन, बरु म मेरो छोरैसँग म मर्छु, तर अबर्सन गर्न चाहन्न, गर्भपतन गर्न चाहन्न, यो पनि हत्या नै हो भन्ने प्रकारले लिनुभयो आमाले, होइन?
यस्तो कारण मेरो जीवनबाट मैले सिकेको चाहिँ के हो, परमेश्वरको आशिष आयो भने अर्को नराम्रो घटना पनि घट्दैछ है भन्ने तयार हुनुपर्छ। नराम्रो घटना घट्यो भने नराम्रो घटना चाहिँ अन्तिम होइन रहेछ, अर्को आशिष पनि आउँछ भनेर मैले पाठ सिकेको है। हामी स्कुल खुल्यो है,
अब एकैछिन त्यो स्कुलको कुरा गर्न सुन्न मन छ मलाई। त्यो स्कुल कहिले कसरी स्थापना भयो? स्कुल नै खोल्नुपर्छ भनेर तातोपानीमा होइन? तातोपानी भनेको त्यो अलि हिन्दी भन्ने पनि ठाउँ छ होइन त्यहाँ तातोपानी, हिन्दी र तातोपानीको अलि टाढा होइन?
हिन्दी हिन्दी चाकु र तातोपानीको बिचमा हिन्दी र हिन्दी है, तातोपानीसम्म गएको छैन।
चाकु हिन्दी, ए ओके, हिन्दीसम्म गएको छु म, तातोपानी पुगेको छैन म।
ए भोलि पर्सि एकचोटि जाउँ है।
हुन्छ हुन्छ। म कतिखेर गएँ भने त्यो भूकम्प गइसके पछाडि त्यसको 3 दिन पछाडि रिपोर्टिङ गर्न गएको थिएँ म त्यहाँ।
हो,
त ओहो, हिन्दीसम्म पुग्दाखेरि बाह्रबिसीदेखि माथि हिन्दीसम्म पुग्दाखेरि त त्यो बन्जी जम्पिङभन्दा माथि त्यो बाटो हुँदै बाफ रे बाफ, त्यहाँ बिचमा लासहरू, ओहो, मोटरसाइकलमा गएको थिएँ म त एकजना दाइसँग, रिपोर्ट लाइभ रेडियोको लागि लाइभ रिपोर्टिङ गरेको थिएँ त्यतिखेर। त्यहाँको भयावह अवस्था, बाटैभरि लास लास लासहरू, अनि गाडीमा कति कुचिएका लासहरू थिए त्यहाँ त। त्यो त भयावह अवस्था थियो, म त वर्णनै गर्न सक्दिनँ त्यहाँ। त्यस्तो अवस्थामा पुगेको थिएँ म त्यहाँ हिन्दीमा।
हाम्रो विश्वासी वो बेला हाम्रो विश्वासीहरू पनि चाकुमा थियो है, हाम्रो चर्च पनि वा हाम्रो विश्वासीहरू पनि लासको माथि टेकेर निस्केको।
निस्केको
मलाई फोन गर्यो, म काठमाडौँमा याद सङ्गति बेला थियो है, शनिबारको दिन मलाई फोन गर्यो, यस्तो यस्तो भयो के गर्ने भने, ए सबैजना आउनुहोस् भनेर मैले बोलाएँ।
शनिबारको दिन।
हाम्रो विश्वासीहरू बोलाएर प्रभुको अनुग्रहमा एक ठाउँ ठुलो जग्गा 3 रोपनी यस्तो जग्गा लिएर उहाँ टाहरा बनाएर उहाँबाट रेस्क्यु गरेर एक ठाउँमा राख्यो। र पछि जतिजना जहाँ फर्किन सक्नेहरू फर्क्यो, फर्किने घर नभएको सबै घर भत्केकोहरू यहाँ बागडोलमा एक ठाउँमा अझै बस्दैछ। उहाँ प्रभुले यो खतरा जोखिमबाट बचाएर उनीहरूलाई सुरक्षितसँग राखिदिनु भएको छ।
अब स्कुलको कुरा गरौँ, कहिले कसरी र किन स्थापना गर्नुभयो तपाईँले स्कुल?
स्कुल नै बोस र दर्शन लिएर आएको र बोस र दर्शन लिएर आयो र मैले स्कुल खोल्यो किनभने 91
कति सालमा खोल्नुभयो? 1991।
90मा आयो, 1991मा सुरु गरेर र हामीले उहाँ आफैले ढुङ्गा बोकेर निगालेहरू काटेर बनाएको। र मेरो मोटो चाहिँ मान्छे नहुने मान्छे बनाउने है, पैसा कमाउने भन्दाखेरि पनि म जस्तो गरिब दुखित
अनाथ आफै होइन?
अनाथ सहयोग गर्ने मान्छे नभएको गरिब दुखितलाई मैले सहयोग गरेर मान्छे बनाएर आफ्ना खुट्टामा उभिनलाई लगायो। सबभन्दा ठुलो हो। पैसा कमायो जान्छ, तर मान्छे बनायो भने आफ्ना खुट्टामा उभियो भने कहिले पनि ऊ जान्दैन। यस्तो कारण म क्रिस्चियन हो, तर बच्चाहरू हामी कसैलाई जबरजस्ती क्रिस्चियन हुनुहोस् भन्दैन, तर सुनाए त सुनाउनुपर्छ। किनभने मैले सुनाएन भने प्रभु यीशु ख्रीष्ट मुक्तिदाता हो, बाटो सत्य र जीवन हो भनेन भने भोलि पर्सि अङ्कल पास्टर तपाईँले असल बाटो थाहा हुँदा हुँदा हामीलाई बनाएन भने हामी पनि विश्वास गर्थ्यौँ नि भने मैले के भन्ने। यस्तो कारण मैले बच्चालाई पनि अभिभावकहरूलाई पनि सुनाउँछु र हामी कसैलाई धर्म परिवर्तन गर्नु भन्दैन है। गरिब दुखितलाई सहयोग गर्ने धर्म हो, तर आस्था परिवर्तन गर्नुपर्छ है। कसको माथि आस्था राखेको छ हामीले? धर्म परिवर्तन भन्दैन। धर्म गरिब दुखितलाई सहायता गर्ने मान्छे नहुनेलाई सहायता गर्ने धर्म काम हो। यस्तो कारण कसैले धर्म नछोड्नु, तर आस्था चाहिँ तपाईँले जो आस्था गरेकोले तपाईँलाई स्वर्गसम्म पुर्याउँछ कि पुर्याउँदैन भनेर आफैले विचार गर्नुहोस्। हामी कसैको धर्मलाई विरोध पनि गर्दैन, खिली पनि उठाउँदैन। आफ्ना विश्वासमा आफ्ना ठाउँमा छ। नेपालमा एकदम नेपाल, मैले भन्छु नेपाल काठमाडौँ एयर कन्डिसन जस्तो, परमेश्वरको आशिष हो। पानी पनि प्रशस्त छ, सबै मानिस पनि राम्रै छ। नेपाल जस्तो राम्रै मान्छे कहाँ पाउँछ? पाउँदैन। यस्तो कारण मलाई एकदम खुसी लाग्यो। म मणिपुर इन्डियन हो, तर है मेरो रगत मणिपुर पाइते भए पनि मेरो मन चाहिँ नेपाली हो है।
वाह वाह, हो नि।
किनभने म जन्म जवान हुने बेलादेखि नेपालमा हुर्केको, नेपालीलाई माया गर्छु।
35 वर्षदेखि तपाईँ नेपालमा हुनुहुन्छ?
34 वर्ष।
34 वर्षदेखि। वाह रे वाह। त्यो स्कुलको कुरा गरौँ न, स्कुलको नाम के थियो अनि कसरी सुरुवात भयो?
ओके, इमानुएल स्कुल है, इमानुएल स्कुल हो।
91मा।
र हामीले स्कुल सुरु गर्यो। सुरु गर्ने बेला उहाँ हजाम हुँदैन, हजाम कपाल काट्ने, कपाल काट्ने पनि हुँदैन।
कपाल काट्ने
गाउँबाट आउँछ, एकदम फोहोर हुन्छ है विद्यार्थीहरू।
विद्यार्थीहरू।
चाकुमा हामीले स्कुल सुरु गर्ने बेला तातो पानीको चाहिँ अलिक वा अलिक बोर्डर नजिक भएको कारणले यो गर्न परेन।
बजार।
वा चाकुमा हामीले दिउँसो विद्यार्थीहरूलाई घाम हुने बेला हामीले नुहाइदिन्छ। म र मेरो श्रीमतीले एक पिरियड घाम आउने बेला लाइनमा राखेर नुहाइदिने। सेतो जुम्रा, कपाल पनि लामो, कपाल काटिदिने, जुम्राहरू कोटिदिने। अहिले हामीले पढाएकोहरू को को फौजी बन्यो, को को आर्मी बन्यो, र एकदम उहाँ सच्चै सेवाग्राही। उनीहरूले पनि हामीलाई माया गर्छ, हामीले पनि उनीहरूलाई माया गर्छ। उहाँ नुहाइदिने र शनिवार शुक्रबारको दिन हाफ होलिडे हुन्छ। बिदाको दिनमा हामी गएर गाउँमा कोदो रोप्ने पनि सहयोग गर्छ। कोदो रोप्ने, आराम हुने बेला चिया खाने बेला सुसमाचार सुनाउने है। यस्तो उनीहरूको काममा हामी सरहरू हो, हामी यो गर्दैन भन्दैन। उनीहरूको काममा हामीले सहयोग सक्दो के के सक्छ सहयोग गर्यो। उनीहरूले पनि हामीलाई कस्तो माया गर्छ है। मलाई एकदम
स्थानीय छिमेकीहरूको लागि पनि तपाईँले सहयोग गर्नुभयो, खेतबारीमा काम गर्न जानुभयो?
काम खेतबारीमा कोदो रोप्ने बेला फेरि हामी गएर कोदो रोप्यो, 2-3 दिनमा त खुट्टा चिलाउने है, कि चिलाउने। किनभने म पनि सानो बेलादेखि काम गरेर आएको, गरिब दुखित परिवारबाट आएको, उन मान्छेको गरिब।
इमानुएल हुर्केको
यस्तो कारण म भन्न चाहन्छु, जुनसुकै भए पनि हामी कस्तो ठाउँमा छ, कस्तो स्थितिबाट हुर्केको छ, कहिले पनि नबिर्स्यौँ।
नबिर्सिनु, आफ्नो पृष्ठभूमि, आफ्नो धरातल चाहिँ बिर्सिनुहुन्न, जहाँ गए पनि, जस्तोसुकै अवस्थामा भए पनि, जतिसुकै माथि पुगे तापनि होइन, आफ्नो पृष्ठभूमि बिर्सिनुहुन्न। अनि इमानुएल स्कुल सन् 1991मा त्यहाँ सुरुवात भयो। सुरुमा कति कक्षासम्म सुरुवात भयो त्यहाँ? पछि अहिले पछि अहिले के छ अवस्था
ए हो, सुरुमा हामीले एलकेजी युकेजी सुरु गऱ्यौँ है, बिस्तार बिस्तार अपग्रेड गरेको। र हामीले चाकुमा सुरु गर्ने बेला हाम्रो हिन्दीको अध्यक्ष दुर्बाले धेरै सहयोग गर्यो है।
त्यहाँको?
दुर्बा पौडेल अध्यक्ष, गाउँ विकासको अध्यक्ष थियो।
के गाउँ विकास समितिको त्यो तत्कालीन अवस्थामा गाउँ विकास समिति
ए दर्ता गर्नेहरू पनि र लिम्बू दुईजनाले एकदम सहयोग गरेको छ है।
गाविस।
र
तपाईँ स्कुल खोल्ने भन्दाखेरि त्यहाँको स्थानीय लेभलबाट कुनै त्यस्तो बाधा अडचन भएन? त्यसो भए सहयोग भयो पुरा?
सहयोग एकदम 100% सहयोग छ। हामीलाई विरोध आए पनि भने नि उनीहरूले यहाँ कुनामा क्रिस्चियन स्कुल छ, वो क्रिस्चियन स्कुललाई बन्द गर्ने भनेको त हुँदैन, बरु काठमाडौँतिर पहिले बन्द गर्नु, पछि यो कुनाको बन्द गर्ने है।
त्यस्तो स्थानीय लेभलमा गाविस अध्यक्ष पनि तपाईँको पक्षमा बोलिदिनु भयो है, स्थानीय छिमेकीहरू पनि, त्यहाँका आम नागरिक जनताहरू पनि।
ओहो, एकदम
कसरी सुरुवात भयो अब भनौँ न, एलकेजी युकेजी अनि त्यसपछि
एलकेजी युकेजी उसपछि अपग्रेड गर्दै गऱ्यो तातो पानीमा। तातो पानीको विद्यार्थीहरू हामीले 5 क्लाससम्म, उसपछि 5 क्लासपछि उनीहरूले वो सौजीको अमृत, विष्णु र यो अशोक र बाबुराम, उनीहरूले आफ्ना छोरीहरू कालिम्पोङतिर पठाउँछ। हाम्रो इमानुएल स्कुलबाट गएकोहरू पढाइ राम्रै छ भनेर उनीहरू टेस्ट पनि नगरिकन गर्यो। अहिले मिरा भनेको डाक्टर भयो चाइनामा।
त्यही तपाईँको स्कुलमा पढेको प्रोडक्ट?
मिरा श्रेष्ठ डाक्टर हो। र अर्को दिपेन्द्र श्रेष्ठ गाविस अध्यक्ष, यो पालको होइन, पहिले गाविसको।
पहिलाको गाविस हुँदाखेरि
डबुटी भनेको हाम्रो विद्यार्थी, पछि टिचर, उपमेयर है। स्कुल खुल्ने तातोपानीको।
त्यहाँको के नगरपालिकाको उपमेयर? तातोपानी नगरपालिका।
र उपमेयर एकदम उनीहरूले साथ दिन्छ। स्कुल खुल्ने बेला पनि म पनि गएँ भने सर यहाँ आउनुहोस्, मसँग बस्नुहोस् भनेर बोलाउँछ है। र मेयर उपमेयर अहिले अध्यक्षहरू पनि मेरो बोर्डर्स विद्यार्थीको अध्यक्ष अभिभावकहरू है। यस्तो कारण उनीहरूले हामीलाई चिन्छ, हामीले उनीहरूलाई चिन्छ, एउटा परिवार जस्तो छ। एकदम सजिलो छ। हामी कार्यक्रम हुने बेला पनि हाम्रोमा पनि आउँछ, उनीहरूमा पनि हामी जान्छौँ।
अहिले के छ? अहिले पनि सञ्चालनमा छ स्कुल?
अहिले स्कुल तातोपानीको चाहिँ पहिरोले खोला ठुलो लगेर भत्केर सबै लग्यो। तातोपानीमा बोर्डिङ स्कुल छैन, सरकारी स्कुल तातोपानीमा बोर्डिङ स्कुल जस्तो क्वालिटी बनाएको छ उनीहरूले।
त्यही तपाईँकै स्कुललाई मर्ज गरेर कि कस्तो?
मर्ज छैन, उनीहरूले उहाँ तातोपानीमा एकदम एकता हुन्छ है। स्कुलतिर जुन काम गरे तापनि उहाँ एकता एकदम एकले अर्कोलाई साथ दिन्छ।
राम्रो।
र माथि कोदारी भनेको ठाउँमा पनि स्कुल 12 क्लाससम्म, अझै माथि पनि छ होला, उहाँ एकदम पढाइ राम्रै पनि छ। र जिर्फूमा पनि छ। यसमा यस्तो कारण या अहिले चाकुमा स्कुल चाहिँ इमानुएल स्कुल नभनिकन मैले साथीहरूलाई ह्यान्डओभर गरेर उनीहरूले ब्लेस बोर्डिङ स्कुल भनेर बनाएको छ।
ए, त्यही पहिला अहिले चाहिँ इमानुएल स्कुल छैन?
इमानुएल स्कुल छैन।
त्यही स्कुल हो, अहिले चाहिँ ब्लेस स्कुल भयो। मर्ज नाम मात्रै परिवर्तन भयो कि?
नाम मात्र परिवर्तन।
किन परिवर्तन भएन?
किनभने हामीले यो छोड्न पर्ने भएको कारणले सङ्कटकाल बेला हामीले छोड्यो। उसपछि स्कुल पनि बन्द, चर्च पनि बन्द, उसपछि फेरि खुलेर।
त्यतिखेर त माओवादी द्वन्द्वकालमा त तपाईँको स्कुल अनि त्यहाँ चर्च पनि आगजनी भयो, आगो लगायो भन्ने सुनेको थिएँ मैले, हो?
काजी सरको।
काजी सरको?
तेङथलीको छेउमा काजी सरको। है, स्कुल होइन, चर्च।
स्कुल पनि? होइन, चर्च।
र हामीलाई पनि बन्द गर्नु भन्यो, 3 महिना बन्द गर्यो। उसपछि मैले उहाँको इन्चार्जलाई गएर अहिले खुलौँ भन्नुहुन्छ, तपाईँहरूले खुले पनि एकसाथ गर्नु न, किन अलग अलग गर्ने भनेर उनीहरूले आइडिया दियो, उहाँ फेरि खुल्यो। तर सङ्कटकाल बेला होस्टेल थियो होइन, होस्टेललाई हामीले सिफ्ट गर्न पर्यो। स्कुल पनि बन्द गर्यो। अनाथ बच्चा 35 जना थियो वो बेला, उनीहरूलाई लिएर हामीले काठमाडौँमा।
इमानुएल स्कुल कति वर्षसम्म सञ्चालन भयो करिब?
इमानुएल स्कुल अहिले
1991देखि?
1991देखि ताला आएर 7 वर्ष यस्तो।
7 वर्ष भयो अहिले बन्द भएको?
होइन, सञ्चालन गरेको 7-8 वर्ष, 7-8 वर्ष, 10 वर्ष यस्तो होला पुरा तालासँग त तातोपानी।
7 वर्ष मात्रै?
र किनभने मेरो साथी नन्दो सिंहले माथि हेरेर मैले ताला, उसले माथि तातोपानीको जिम्मा लियो, मैले ताला।
कति 10सम्मै थियो स्कुल?
छैन, 5सम्म।
5सम्म मात्रै, प्राइमेरी मात्रै। त्यस
5सम्म पढ्छ। 5सम्म पढेपछि सरकारीमा 8 क्लास पढाइ राम्रै छ भने 8 क्लासमा राखिदिन्छ। All things works together for good भन्ने हो है, वो सबै कुरा परमेश्वरले हाम्रो निम्ति असलको लागि बनाएको हो भन्ने मैले पाठ पनि सिकेको छु है। किनभने सङ्कटकाल बेला यस्तो भएर हामी काठमाडौँ आए है, हामी उहाँ बस्यौँ भने हाम्रो विद्यार्थीहरूले 5सम्म बोर्डिङमा पढ्न पाउने, तर यहाँ आएर उनीहरूले 12 क्लाससम्म पनि उनीहरूले परमेश्वरले माओइस्टहरूद्वारा हामीलाई यहाँ आउने बाटो खोलिदिनु भयो।
बाटो खोलिदिनु भयो काठमाडौँ।
यस्तो कारण घटना, नराम्रो घटना सुरुमा नराम्रो होला भन्ने चिन्ता भए पनि पछि परमेश्वरको योजना बिहाइन्ड the स्क्रिनमा छ है। परमेश्वरले वो बेला हामी यहाँ आउन पायो, राम्रै भयो।
कति सालमा फर्किनुभयो तपाईँ सिन्धुपाल्चोकबाट परिवारसहित काठमाडौँ?
2002मा
तपाईँ फर्के पनि सिन्धुपाल्चोकमा त काम त भइरह्यो नि त होइन?
हामीले उहाँ स्कुल अहिले साथीहरूले अन्जु खड्का र पास्टर टिमोथीहरूले रन गर्यो है, ह्यान्डओभर गरेको।
ह्यान्डओभर गर्नुभयो तपाईँहरूले?
पास्टर विनोदले कुनै समय गर्यो, उसपछि विनोद तामाङ,
पास्टर विनोद सिंह तामाङ, ए त्यहाँको स्थानीय।
उसपछि अहिले हाम्रो विश्वासी एल्डरहरूसँग, एल्डर सोहेल शेर्पाहरूसँग, उनीहरूले सोहेल शेर्पाहरूले त सहयोग गरेको मात्र है, उहाँ अहिले चलायो। र हामी राम्रैसँग चलायौँ भने विद्यार्थी हुन्छ। अहिले विद्यार्थी धेरै छैन तर पनि चलाएको छ मिसहरूले, एकदम क्वालिटी छ।
त्यसो भए त्यहाँ त्यो इमानुएल स्कुलबाट उत्पादन भएका अथवा तपाईँले सिकाउनु भएका विद्यार्थीहरू अहिले स्थानीय सरकारमा पुगेर पनि सहयोग गरिराखेका छन्, जनतालाई सहयोग गरिराखेका छन्, जनतालाई सेवा पुर्याइराखेका छन् होइन?
जनतालाई एकदम सेवा गरेको छ, एकदम खुसी लाग्छ है, एकदम।
त्यो हेर्दाखेरि कतिको गर्व अनुभूति हुन्छ तपाईँलाई? तपाईँले जसरी बाइबल स्कुल राजस्थानको इमानुएल बाइबल स्कुलमा पढ्दाखेरि नेपाल आउने जुन डिसिजन लिनुभयो, यो चाहिँ पुरा भयो तपाईँको इच्छा त्यो सबै देखेर?
भने नि मेरो जीवन भनेको चाहिँ गुलाब जस्तो भएको, गुलाबको फुल भएको, तर सुरुमा धेरै सङ्कष्ट, तर अहिले पुरा भएको छैन, मेरो काम सकेको छैन। अहिले मैले काम गर्ने प्रभुले धेरै दिएको छ जिम्मेवारी। अहिले मण्डलीमा मैले अहिले विभिन्न ठाउँमा सेवकाई चल्दैछ चर्चहरू, र उस मुक्तिको निश्चयताको बोझ र दर्शन पनि लिएर अहिले गर्दैछु। नेपालमा वो भन्ने अगाडि मेरो प्रभुले दिएको चिल्ड्रेन होमको नानीहरू पनि कोही इन्जिनियर, दुईजना इन्जिनियर भयो, कोही पास्टर पनि भयो, सेवकाईमा पनि दुईजनाले सहयोग गरेको, BSc pass गरेर है। स्कुल र चिल्ड्रेन होमको फल पनि अहिले देख्न सक्छ। हाम्रो मास्टर बाइबल सोसाइटीमा रचना तपाईँले चिन्नुहुन्छ होला, रचना बजाचार्य, वो पनि हाम्रो होस्टेलमा हुर्केको, अहिले बाइबल सोसाइटीमा काम गर्छन् है। र जोरोन, आमन, प्रदीपहरू प्रभुको सेवकाईमा अहिले फुल टाइम दिएको छ है। र हाम्रो टिमोथी पास्टर बनेको छ, टिमोथी राउत। यस्तो कारण यो चाहिँ प्रभुले जिम्मेवारी दिएको। मेरो प्रार्थना, मैले भने नि 14 वर्षमा मैले प्रार्थना गरेको, अहिले प्रभुले जवाब दियो। बिचमा म झन्डै हराए तापनि अहिले प्रभुले यस्तो मलाई सहयोग गर्ने, मलाई मेरो सक्सेसहरूको लागि प्रभुले दिनुभयो। नेपाललाई माया गर्ने, नेपालमा बसेर सेवा गर्ने मान्छे प्रभुले दिनुभएको छ। यस्तो कारण हामीले क्रिस्चियन मात्र होइन, अक्रिस्चियनलाई पनि हामीले हामी जस्तो प्रेम गर्नुपर्छ भनेर मैले बुझेको छु र सिकेको छु पनि। यस्तो कारण यो तातो पानीतिरको त कस्तो इमान्दार छ मान्छे, मैले कस्तो एकदम प्रेम गरेको छु है। र यो भुइँचालोको बेला सबैजना आए नि गोकर्णमा थुप्रो छन्, उनीहरूलाई पनि कुनै समय हामीले सेवा गर्ने प्रभुले समय अवसर दिनुभयो। 5-6 महिना वा तरकारी हाम्रो संस्थाबाट सहयोग गर्ने सेवा गर्ने प्रभुले दिनुभयो, उसमा पनि अलिअलि गर्न पायो। र तातो पानीको छुट्टै छ, वा हामीले गएर हेर्दा चाइनिजहरूले सहयोग गरेको रहेछ र हाम्रो साथीहरूले यिनीहरू त चाइनिजहरूले सहयोग गरेको छ भने मैले दिपेन्द्र अध्यक्षज्यूलाई हामी पनि सहयोग गर्छु भने उहाँ हेर्ने बेला यस्तो भयो। मैले दिपेन्द्रलाई प्रमिस कुरा गरेको धोका दिए जस्तो लाग्यो मलाई, कस्तो अप्ठ्यारो लाग्यो।
तर मैले एक दिन उहाँलाई भनिसकेको छु, हामी आएको थियो, चाइनिजहरूले सहयोग गर्यो भनेर साथीहरूले, उनीहरूको त ठिक छ, यो माथि अलिक कमजोर छ भने उहाँ माथि सहयोग गरेको 350 जनालाई उहाँ।
त्यतिखेर माओइस्ट इन्सर्जेन्सी पिरियडमा तपाईँले सिन्धुपाल्चोकमा काम गर्नुभयो। त्यतिखेर त्यो अवस्था सजिलो थिएन कि त्यतिखेर, होइन? त्यही पनि मिसनरी भएर। र अहिलेको अवस्था र त्यतिखेरको अवस्था एकदम कम्पेरिटिभली हेर्ने हो भने एकदम फरक थियो, होइन? अहिले त त्यस पछाडि त नेपालमा धर्मनिरपेक्ष देश घोषणा भयो, होइन? त्यसको मतलब राज्यले सबै धर्मावलम्बीहरूलाई समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने कानुन त देश, संविधान त देश त्यसरी अगाडि बढ्यो। अब त्यतिखेर पनि त त्यो अब 47 सालको संविधान थियो, होइन? कानुन संविधानभन्दा माथि राजा थिए। त्यस्तो अवस्थामा जब माओइस्ट इन्सर्जेन्सी पिरियडमा तपाईँले कसरी काम गर्नुभयो? तपाईँले सजिलो थिएन नि?
सजिलो थिएन।
अहिले भइदिएको भए त त्यति गाह्रो थिएन, हुन्थेन होला, होइन? तर त्यस्तो अवस्था पनि तपाईँले काम गर्नुभयो सिन्धुपाल्चोकमा।
प्राणसाथ, किनभने उहाँ हामीले मानिसहरू माया गर्छ, सेवाको लागि आयो, सेवा गर्दा गर्दा
अनि त्यो स्ट्राटेजी तपाईँले के कस्तो खालको रणनीति अप्नाउनु भयो कि अब जनताको प्यारो बन्नुभयो नि त तपाईँ, होइन?
जनताको प्यारो, उनीहरूले पनि प्रेम गर्यो, हामीले पनि प्रेम गर्यो, हामी उहाँ वातावरणसँग पनि पुरा एट्याच भयो है। र उनीहरूको प्रेम एकदम हामीले महसुस भयो कि। र हामीले उहाँ सेवा गर्दा विश्वासी भए पनि अविश्वासी भए पनि हामी एउटा परिवार जस्तो छिमेकी, कसैले नराम्रो भन्दैन। हामीले पनि उहाँबाट हामी राम्रै भए त सबै राम्रो हुन्छ। र उनीहरूले माओइस्टको बेला विभिन्न ठाउँमा समस्या भए पनि उनीहरूले हामीलाई कुनै नराम्रो गर्दैन, उल्टामा सहयोग गर्छ, तपाईँहरूले यस्तो राम्रै काम गर्ने भनेर सहयोग गर्छ गरिब दुखीलाई।
त्यो खालको उहाँहरूबाट त्यो सहयोग त तपाईँले स्कुलको कारणले पनि पाउनुभयो नि त, होइन? त्यहाँ स्कुल सञ्चालन गर्नुभएको थियो, किन स्थानीय जनताका छोराछोरीलाई पढाइदिनु भएको थियो। पक्कै पनि तपाईँले जुन शिक्षा प्रदान गरिराख्नु भएको थियो, जुन फी तपाईँहरूले मासिक रूपमा लिनुहुन्थ्यो, त्यो त पक्कै पनि अरूको स्कुलको तुलनामा त कम तै थियो होला, होइन?
कम थियो।
धेरै थिएन। क्वालिटी एजुकेसन दिइराख्नु भएको थियो
उहाँ मैले अनाथ बच्चा एउटाबाट सुरु गरेको,
त्यहाँ त्यो स्कुल।
अनाथ बच्चा एउटाबाट सुरु गर्यो। र हाम्रो एउटा अभिभावकले पनि एउटा चन्द्र श्रेष्ठ भन्यो है, हाम्रो करूपको बुवाले एउटा म पनि एउटा सहयोग गर्छु भनेर विद्यार्थी एउटा सहयोग गरेको। यस्तो कारण म भन्न चाहन्छु, अभिभावकहरू अलिक हुनेहरूले एउटा विद्यार्थी कि दुईवटा विद्यार्थी स्कुलमा सहयोग गरेर गऱ्यो भने भोलि पर्सि उनीहरूले ठुलो भएर अहिले उसले सहयोग गरेको 12 क्लास पढ्दैछ, भोलि पर्सि ऊ मान्छे बनेर आफ्नो खुट्टामा उभिएपछि उसले पनि गरिब दुखीलाई सहयोग गर्न सक्छ। हामीले इन्जिनियरलाई सुरुमा 25,000 30,000 सहयोग गर्छ, पैसा फिर्ता दिनु खोज्यो, हामीलाई नदिनु, जो सिक्ने मान्छेलाई हाम्रोबाट सिक्ने इन्जिनियर सिक्ने मान्छेलाई सहयोग गर्नु भनेर हामीले अरूलाई यस्तो गरेर उनीहरूले अलिअलि सहयोग गरेर इन्जिनियर पढ्ने चाहनेहरू उनीहरूको आर्थिक कमजोर भए पनि एकले अर्कोलाई सहयोग गरेर इन्जिनियर पढ्न सकेको छ।
एकचोटि धेरै वर्ष अगाडि है, यो कुरा मलाई अहिले पनि त्यो इमेज आउँछ कि यो महाराजगञ्ज स्थित अमेरिकन एम्बेसी अगाडि त्यो बाटोमा तपाईँ अगाडि लागेर 10-15 जना बालबालिकाहरू, यो बालबच्चा एकदम सानो सानो बुढाबुढीहरूलाई लिएर अगाडि लगाएर, तपाईँ पछाडि हुनुहुन्थ्यो, अगाडि लाइन लगाउनु भएको थियो, होइन? कमिलाको लाइन जस्तै कि। तपाईँले मलाई चिन्नु भएन, मैले चाहिँ तपाईँलाई चिनेँ।
हो,
तपाईँले अमेरिकन एम्बेसीभित्र ती बच्चाहरूलाई लाँदै हुनुहुन्थ्यो, सायद अमेरिकाको कुनै कार्यक्रममा तपाईँले बालबालिकाहरूलाई अमेरिका लिँदै हुनुहुन्थ्यो भ्रमणको लागि, होइन? त्यो के हो वास्तवमा? धेरै पटक तपाईँले बालबालिकाहरू अमेरिका पनि पुर्याउनु भयो नि भ्रमणको लागि,
कल्चरल प्रोग्रामको लागि।
मैले ठिक भने त्यो हो?
कल्चरल प्रोग्रामको लागि धेरै पटक छैन, हामीले पहिले गऱ्यो, अहिले यो कोभिडले गर्दा बन्द भयो।
कतिपटक बालबालिकाहरूलाई कतिजना पुगे?
हामीले बाल कल्याणबाट पर्मिसन पाएर र वाडाबाट सरकारबाट हामीले पर्मिसन पाएर उसपछि दिशा पाएपछि उनीहरू कल्चरल कार्यक्रमको लागि उहाँ गएको 8-9 महिना, 9-10 महिनाको लागि उहाँ केयरटेकर किताबहरूसँग उहाँ पनि पढाउँछ। उनीहरू गएर आएर स्कुलमा जोइन गर्छ। उहाँ गएकोहरूले इङ्ग्लिसमा र बानी बेहोरा पुरा चेन्ज गर्छ। इङ्ग्लिस पनि एकदम फ्लुएन्ट भएर, इङ्ग्लिस पनि एकदम राम्रै भएर आउँछ। यसो कारण
सजिलै भिजा दिन्छ है त्यस्तो अवस्थामा?
दिन्छ।
कतिपटक लानुभयो तपाईँले बालबालिकाहरूलाई त्यसरी अमेरिका भ्रमणको लागि?
7-8 पटक होला।
7-8 पटक लिइसक्नुभयो। अनि अघि अफेयरमा तपाईँले भन्दै हुनुहुन्थ्यो कि मेडिकल डक्टरको नजरमा तपाईँ र तपाईँको श्रीमतीबाट बच्चा हुन सक्ने सम्भावना थिएन, तर सम्भव भयो। दुईवटा दुईवटा बच्चा जन्मिए, दुईवटा छोरा जन्मिए, त्यो कसरी?
प्राणद्वारा हो, डाक्टरले अपरेसन गर्नुपर्छ।
कति वर्षसम्म जन्मन सक्यो, जन्मिएनन्?
विवाह गरेपछि मैले 2 वर्ष पछि भएको दिल्लीमा गएर उपचार गर्ने भन्यो, 30,000 लाग्छ भन्छ नै, 30,000 आइसी 30,000 म कहाँ सक्छ, सक्दैन भने फर्केर प्रार्थना गरेर प्रभुले पछि छोरा दिनुभयो। तर प्रभुले दिनुभयो, फिर्ता लिनुभयो, तर अर्को पनि फिर्ता दिनुभयो। यस्तो कारण म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु।
अहिले फिलहाल ए दुईवटा छोरा एउटा छोरी।
दुईटा छोरा एउटा छोरी।
फिलहाल अहिले के गर्दै हुनुहुन्छ काठमाडौँ तपाईँ?
मैले पास्टरसिप गर्छु र चिल्ड्रेन होममा होम पेरेन्ट्स भएर बस्छु। र अहिले मैले भने मुक्तिको निश्चयता क्लास परमेश्वरले बोस र दर्शन दिएको हौँ, वो पढाएर विभिन्न ठाउँमा जान्छु। हामीले मान्छेले सोच्छ क्रिस्चियन भएपछि स्वर्ग सबै जान्छ, होइन। नामधारी क्रिस्चियन मात्र स्वर्ग जान्दैन, नामधारी मात्र स्वर्ग जान्दैन। मुक्तिको निश्चयता पाएको प्रभु यीशु ख्रीष्ट यहाँ थाहा पाएर यहाँ मेरो निम्ति क्रुसमा मऱ्यो, उसको रगतले मेरो पाप धोइदियो भने यहाँ थाहा पाएर हृदयभित्र ग्रहण गर्ने ऊ चाहिँ मुक्ति भन्छ। र यहाँ थाहा पाएर यहाँ ग्रहण नगर्ने, तर बार बार पाप गर्ने। पहिले यूहन्ना 3:6 र 9 ले भनेको छ, उहाँमा रहने कसैले पाप गरिरहँदैन। पाप गरिरहने कोही पनि कसैले पनि उहाँलाई न चिनेको छ र न देखेको छ र न चिनेको छ भनेको छ। यस्तो कारण उहाँमा रहने मतलब प्रभु यीशु ख्रीष्टमा रहने मानिसको प्रभु यीशु ख्रीष्टको स्वभाव उसमा हुन्छ र उसले पाप गर्न चाहँदैन। यस्तो कारण यहाँ नेपालमा मैले बुझेअनुसार क्रिस्चियन धेरै छ, तर भोलि पर्सि क्रिस्चियनहरू धेरै भए पनि जागृति रिभाइभल छैन। अर्को देश जस्तोमा कोरियन जस्तोमा छैन जस्तो मैले थाहा नपाएको कारणले कि यदि म गल्ती छैन भने रिभाइभल के को कारणले नभएको छ भने मुक्तिको निश्चयता नभएको कारणले है, मुक्तिको निश्चयता नभएको कारणले। र अहिले नेपालमा लिडरहरूको बिचमा पास्टर लिडरहरूको बिचमा मण्डलीमा एकता किन नभएको, मनमुटाव किन भएको छ भने मुक्तिको निश्चयता नभएको कारणले। यदि मुक्तिको निश्चयता सबै पास्टर, अगुवा, एल्डर, डिकन विश्वासीले पाए भने आफैभन्दा अरूलाई श्रेष्ठ ठान्छ नि र क्षमा लेनदेन गर्छ, एकता हुन्छ। मत्ती 7:21-22 भन्छ, प्रभु मैले तपाईँको नाममा अचम्म काम गरेको छ, तपाईँको नाममा
भूतहरू निकाले, आश्चर्य कर्महरू गरे,
भूतहरू निकालेको छ, आश्चर्य काम गरेको छु, तपाईँको नाममा मैले यतिजना बप्तिस्मा दियो भने विभिन्न अन्तिम डे अफ जजमेन्टको दिनमा भन्छ र प्रभुले मैले तँलाई चिनेको छैन भन्दैछ। सेवकाई गर्ने लिडर, पास्टर, अगुवा, एल्डर, डिकन 10 वर्ष, 15, 20 वर्ष गर्ने पनि यदि मुक्ति पाएन भने स्वर्ग जान्दैन। हाम्रो सेवकाई हाम्रो कामले बचाउँदैन। यस्तो कारण मेरो अनुरोध र यो हो, सबैजना पास्टर, अगुवा, एल्डर, डिकनहरूले आफ्ना आफै आफै पनि हेरौँ, मुक्तिको निश्चयता पाए कि पाएन। साँच्चै मऱ्यो भने 100%, 100% भन्न सक्छ, म स्वर्ग जान्छु। नामधारी मात्र स्वर्ग जान्दैन। यस्तो कारण तपाईँ गयो, ठिक छ, तर तपाईँले रेखदेख गर्ने प्रभुले दिएको विश्वासीहरू नरक गयो भने लेखा हामीले दिनुपर्ने हुन्छ। यस्तो कारण आफ्ना आफ्ना मण्डलीमा मुक्तिको निश्चयता सबैले क्लास लिएर विश्वासीहरूलाई म मरे पनि म स्वर्ग जान सक्छु भनेर निश्चित बनायो भने, नत्र भोलि पर्सि सतावट आयो भने क्रिस्चियन भएको कारण जेल जाने, बन्दुकले मार्नुपर्ने छ भने कतिजनाले प्रभुलाई छोड्नुहुन्छ। यस्तो कारण गरुडसँग म तुलना गर्छु। गरुड, ठुलो गरुडले हुरी बतास आयो भने सामना गर्छ। हामी पनि गरुड जस्तो हुनुपर्छ। जतिसुकै समस्या आए तापनि हामी सामना गर्ने प्रार्थना साथ। हाम्रो क्रिस्चियनहरूको हतियार भनेको चाहिँ प्रार्थना हो, बन्दुक तलवार होइन, प्रार्थना हो। यस्तो कारण प्रार्थना साथ सामना गरेर प्रभुले ऊ समस्यामाथि विजय दिन्छ। गरुडले पनि सामना गरेर हावालाई बोक्नलाई लगाउँछ, माथि हावाले नहान्ने ठाउँमा बिस्तार उड्छ। यस्तो कारण हामी विश्वासीहरू भविष्यमा के हुन्छ थाहा छैन। हामी उसको लागि पास्टर, अगुवा, एल्डर आफै पनि उद्धार मुक्ति पाएर हाम्रो लागि जिम्मा दिएको रेखदेख गर्ने विश्वासीहरूलाई पनि उद्धार मुक्ति पाए कि पाएन भनेर हामी पास्टर अगुवाहरूले हेऱ्यौँ भने बुझेर यदि सबैजनालाई मुक्तिको निश्चयता बाटोमा दोहोऱ्याउन सक्यो भने आशिष पाउँछ र इनाम र मुकुट पनि पाउँछ।
34 वर्षसम्म तपाईँले नेपालमा दिनुभयो मिसनको लागि, होइन? एउटा जुन बोलावट पाउनुभएको थियो, त्यो बोलावट पुरा गर्दै हुनुहुन्छ। त्यो फल पनि देखियो कि मैले हेर्दाखेरि, किन पहिलेदेखि तपाईँलाई म चिन्छु, सिन्धुपाल्चोकका पास्टर अगुवाहरूलाई पनि चिन्छु। तपाईँले सिन्धुपाल्चोकमा जे जति काम गर्नुभयो, सामाजिक काम गर्नुभयो, स्कुल खोल्नुभयो, होइन, त्यहाँका बालबालिकाहरूमा शिक्षाको क्षेत्रबाट लगानी गर्नुभयो। त्यो हेर्दाखेरि अघि तपाईँले केही उदाहरण पनि दिनुभयो, मेयर भइसक्यो, उपमेयर भइसके, कोही गाविस अध्यक्ष भन्नुभयो, होइन, अहिले कोही इन्जिनियर छन्, कोही डाक्टर छन्, कोही विभिन्न क्षेत्रमा रहेर अहिले देश विकासमा, सामाजिक सेवामा सेवा टेवा पुर्याइराखेका छन्। यो हेर्दाखेरि वास्तवमा फल त फलै नि, होइन? अनि फल फलेको त प्रमाणित भयो नि त, होइन? कहिलेकाहीँ बिचमा कुनै कुराले माओइस्ट इन्सर्जेन्सीको पिरियडमा होस् अथवा अरू कुनै अवस्थामा होस्, भो प्रभु, अब म अब यति नै हो भन्ने कहिले हरेस निराश खानु भएन, हुनु भएन?
कहिले पनि खान्न। म मरे पनि म नेपालमा मर्छु है, र प्रभुको सेवा गरेर मर्छु हो भनेर मैले, म मात्र होइन, मेरो परिवार है, किनभने मेरो आधा जीवन भन्ने भरि नेपालमा मैले
दिनुभयो, विवाहको पाटो पनि सुनाउनु, कहाँ भयो विवाह तपाईँको?
बितायो, सेवा गर्यो।
नेपालमा भयो कि?
मेरो विवाह
हजुर,
मणिपुरमा भने नि, म के प्रिन्सिपल, स्विपर, कुक, चौकीदार, घन्टी पनि बजाउने, कुचु पनि लाउने, पढाउने, धेरै शिक्षित नभए पनि प्रभुले जति छ उतिमा चलाएको है। र मैले दिदीलाई भन्यो, मेरो दिदी चाहिँ मेरो आमा, मेरो बुवा चाहिँ एकदम सोचो है, मलाई यति बदमास भए पनि मेरो बुवाले कहिले पनि पिट्दैन।
तपाईँको आफ्नो दिदीलाई
उसको लाठी बाङ्गोले एकचोटि तानेर काम यस्तो नगर्नु न भने उति मात्रै है। मेरो दिदी हो खरा है, दिदीले मलाई प्रार्थना गरेर यतिसम्म पुऱ्याइदिएको दिदी मान्ने। यस्तो कारण दिदी दाजुभाइ नहुनेहरूले दिदीहरूले आफ्ना भाइहरूलाई कन्ट्रोल गर्न सक्छ, प्रार्थना साथ सुधार्न सक्छ। म त हामी मात्र हो, म उसको दिदी उसको बहिनी होइन, प्रार्थना साथ सुधार्न सक्छ। मलाई पनि दिदीले प्रार्थना साथ सुधारेको है। र मेरो दिदीलाई म या आफैले लुगा धुने, खाना पकाउने, मलाई सहयोग गर्ने मान्छे खोजिदिनु भन्यो। अहिले तपाईँको मनमा को छ भन्यो। मैले सुन्दर केटी एउटा कहिले कहिले कुरा पनि गर्ने भेट्ने, उसलाई भनिदिनु न भन्यो। मेरो दिदीले हे फलानासँग ऊ काम गर्न सक्दैन, प्रभुको सेवकाई भन्छ। ए यस्तो भए त के गर्ने, तपाईँले खोजिदिनु भन्यो। मैले
दिदीलाई।
खोजिदिनु भन्यो। पछि उनीहरूले खोजिदियो एउटा मिसनरी अरुणाचलमा काम गर्ने, टिचिङ गर्ने, मैले कहिले पनि नदेखेको नचिनेको खोजिदियो। पछि भेटायो भन्यो, फोटो पठाएको, मेरो पनि मैले पठाएको। तातो पानीमा हामी बस्ने बेला कहाँ अहिलेको जमाना छैन नि, बिरामी भए त हामीले चिठी पठायौँ भने 3 महिना यस्तो लाग्छ। बिरामी चिकित्सा भने पठायो भने पाउने बेला निको भइसक्यो कि मरिसकेको हुन्छ। उनीहरूले पनि फोन गर्ने, तातो पानीमा एक ठाउँमा छ 450 एक मिनटको यस्तो फोन गर्न सकेन। र मैले दिदीलाई खोजिदिनुहोस् भने खोजिदियो, पायो आउनुहोस् भन्यो, फोटो पनि पठाउनु भने फोटो पठायो, म पनि गएँ। फेरि उहाँ कुरा गऱ्यो, पछि त सजिलो छैन रहेछ, कहिले पनि नदेखेको कहिले पनि नचिनेको जिन्दगी जीवनसाथीको लागि गाह्रो त गाह्रो छ। प्राणासाथ गर्यो। उसपछि मलाई मेरो दिदी र भेनाले काउन्सिलिङ गरेर उसपछि मलाई एक्सेप्ट गर्न सकेको। र मेरो श्रीमती एकदम राम्रै मलाई ब्रेक गर्छ। म कहिले कहिले म चाहिँ ब्रेक फेल हुन्छ है, तर मलाई यस्तो होइन यस्तो गर्नुपर्छ भनेर सल्लाह दिने सुझाव दिने गर्न सक्छ। यस्तो कारण म लभ म्यारिज छैन, एरेन्ज म्यारिज प्रार्थना गरेर। यस्तो कारण बिहा गर्ने अगाडि होइन, बिहा गरेपछि लाभ परेको।
इन्ट्रेस्टिङ। पछि दुईवटा छोरा भयो होइन?
दुईवटा छोरा।
अहिले त दुईवटा छोरा मात्र होइन, धेरै धेरै एउटा छोरी अनि धेरै छोराछोरी छन् नि होइन?
एउटा छोरी, धेरै छोरा छ, मलाई एकदम खुसी लाग्यो हाम्रो छोरा र हाम्रो मण्डलीको परिवारहरू, अगुवा, एल्डर, डिकन, पास्टरहरू एकदम मलाई माया गर्छ, मैले पनि माया गर्छ। हामी उनीहरूले कहिले पनि भन्दैन तपाईँ विदेशी, तपाईँ अर्को भन्दैन, एकदम माया गर्छ। मेरो निम्ति बिरामी कोभिडमा बिरामी हुने बेला पनि आएर सहयोग गर्ने, प्रार्थना गरिदिने, खानेकुरा बनाइदिने, सबै एकदम मेरो मण्डली परिवारको लागि म एकदम गौरव छु र आशिषित।
कुनै योजनाहरू छन् भविष्यका दिनमा अब यसरी नेपालमा सेवकाई गर्छु भन्ने त्यस्तो केही छ? कसरी दर्शकहरूले तपाईँको निम्ति, तपाईँको सेवकाईको निम्ति प्रार्थना गरिदिनु भन्ने चाहना छ?
मेरो अहिले भने नि मुक्तिको निश्चयता ठाउँ ठाउँमा पुग्न सकेको होस्, विभिन्न चर्चमा।
ठाउँ ठाउँमा भनेको विभिन्न चर्चहरूमा,
म केशव आचार्यकोमा पनि पुगेको दुईचोटि, पोखरा है, उहाँले बोलायो, म पनि गएँ।
पोखरा
म चाहिँ प्रभुको सेवकाई गर्ने एकदम मलाई सेकेन्ड टाइममा जाने बेला म र राजेश राई पनि गएको। राजेश राईले आमा भनेको गीत
गाउनुभयो,
उहाँबाट धेरैजना प्रभुमा पनि आयो र पश्चाताप गरेर ब्याकस्लाइड गर्नेहरू, पापमा फँसेकोहरू पश्चाताप गरेर प्रभुसँग नयाँ सम्बन्ध गर्छ। उहाँ म पुग्यो, ऊ बेला केशव आचार्यले बाइबल स्कुल खुलेको रहेछ, विभिन्न ठाउँको जिल्लाको बोलाएर म उहाँ पुग्यो। मेरो फ्लाइटको टिकट जाने आउने सबै उसले गरिदिएको है। र उहाँ हामी गएर उनीहरू म उहाँ जाने दिनमा ठाउँ ठाउँमा प्रचार गरेर बेलुका रिपोर्ट गर्ने। मैले उसको केस पनि चल्दै थियो, तपाईँलाई गाह्रो भएन यस्तो गर्ने, तपाईँ डराउँदैन होइन, प्रभुले जिम्मा दिएको गर्नुपर्छ भनेर एकदम ऊ मार्फतबाट मैले पनि पाठ सिक्यो, धेरैजनाले पनि आशिष पायो। र उहाँ मैले उहाँ मुक्तिको निश्चयता क्लास लियो। एकचोटि त पास्टरहरू यहाँबाट पास्टर सरोज छेत्री, प्रहलाद र हामी दिलीप थापाहरू गएर राजेश राई म पास्टरहरूसँग फुटबल पनि खेलेर म मुक्तिको निश्चयता क्लासहरू पनि लिएको, एकदम आशिषित। फेरि जाने भनेर गरेको छौँ। म इलामतिर कहाँ कहाँ विभिन्न ठाउँ चितवन र चितवनको छेउमा के भन्छ ऊ हेटौरातिर पनि गएर प्रभुको सेवकाई मुक्तिको निश्चयता क्लास आउने दिनमा मुक्तिको निश्चयता मात्र होइन, अर्को पनि मैले श्रीमान श्रीमतीको क्लास, जोडीको क्लास पनि, उसपछि Youth and Love, Youth and Marriage भनेको युवा र प्रेम, युवा र विवाहको क्लास पनि यी जवानहरूको बिचमा क्लास दिन्छु। किनभने अहिले जवान जवानीहरू यो एकदम शिक्षा सिकाउने एकदम जरुरी छ। क्रिस्चियन भनेर त्यसै विवाह, क्रिस्चियनले क्रिस्चियन विवाह गर्ने सजिलो होइन रहेछ, शिक्षा मिल्नुपर्छ नि। मेरो एउटा साथी बप्तिस्टको करिस्मेटिकसँग विवाह गर्यो, कस्तो छ भने गाह्रो रहेछ। यस्तो कारण यो चाहिँ र आफ्ना कल्चरसँग मिल्ने, सिद्धान्तसँग मिल्ने कुइरेसँग विवाह गर्ने पनि एकदम सजिलो होइन रहेछ। किनभने मलाई पनि एउटा साउथ इन्डियनले बिहा गरौँ, घर पनि बनाइदिन्छु भन्दै थियो, मैले हुँदैन भने, किनभने यहाँ भित्र सबभन्दा कि खुसीको कुरा, सबभन्दा कि पीडाको कुरा सेयर गर्न पर्ने मैले इङ्ग्लिस कि नेपाल नत्र कोरियन भाषा, हिन्दी भाषा राम्रै आए तापनि भित्रको मैले सेयर गर्नुपर्ने गाह्रो हुन्छ। यस्तो कारण म भन्न चाहन्छु, सब यदि प्रभुको इच्छा छ भने अर्को बिहा गर्ने दर्शन देखेको छ भने भन्न सक्दैन, नत्र आफ्ना कल्चरसँग मिल्ने सँग विवाह गर्नु। किनभने अरूसँग बिहा गरेपछि अर्को क्रस कल्चरसँग बिहा गर्यो भने तपाईँको श्रीमतीको लागि एकदम महत्त्वपूर्ण, तपाईँको लागि केही पनि हुँदैन। उसको लागि महत्त्वपूर्ण एकदम, तपाईँले यो त केही पनि होइन भनिदिन्छ। यस्तो कारण समस्या हुन्छ है। यस्तो कारण सकेसम्म आफ्ना कल्चरसँग मिल्नेसँग विवाह गऱ्यो भने सेवकाई गर्ने सजिलो हुन्छ है। मैले विरोध गरेको त होइन, क्रस कल्चर।
होइन, जायज कुरा हो तपाईँले भन्नुभएको कुरा, ठिक हो। ल, धेरै धन्यवाद, तपाईँले आफ्नो समय, अमूल्य समय दिनुभयो यो पडकास्टको लागि। तपाईँको सेवकाईमा धेरै आशिष मिलोस्, धेरै आत्माहरू बाँचुन् हाम्रो प्रार्थना छ
ल, धन्यवाद तपाईँलाई, धेरै धन्यवाद। यस्तो अवसर बल्ल बल्ल कति वर्ष अगाडि भेट्ने भन्यो, आज पुरा भयो।
है। ओ
एउटा मेरो इच्छा र तपाईँको इच्छा पुरा भयो।
पुरा भयो।
तर धेरै भुल गल्तीहरू हुनसक्छ, माफ गर्नुहोस्। यस्तो अवसर दिनुभयो, परमेश्वरलाई धन्यवाद र तपाईँ र तपाईँको परिवार र तपाईँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, फेरि पनि धन्यवाद।
ल, जय मसीह।